पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
भाँडाकुँडा चाहिँ एकदमै फोहोर बनाएर राख्ने चलन, अल्छी हो नि त पहिल्यैबाट, एकदम अल्छी।
ओ गड।
गीत बनाउन र गाउन अलि जाँगरिलो हो होइन।
अँ
आजकल यतिको हिट नभइदिया भए, यतिको पैसा नकमा भए के गरेर खान्थ्यो होला केटोले जस्तो लाग्छ मलाई।
यतिसम्म अल्छी थिएँ कि म अब अलिअलि गीत चल्यो नि त, जस्तै अमेरिकै भन्ने चल्यो, स्टेजमा गएँ कार्यक्रममा, अब गएपछि अब यसपछि तपाईँको पालो है भन्नुहुन्छ नि कार्यक्रम चलाउने मान्छेले।
अँ अँ
अब त्यो बेलासम्म दिमाग के छ भने कार्यक्रम नबोल्न पर्ने रहेछ, घरै सुत्नु पर्ने रहेछ, बेकार बोलेछु, अब के काम पनि छैन मन, अब के गाउने होला, त्यहाँ आएको दर्शकलाई कसरी हँसाउने होला भन्ने त्यो दिमाग छैन कि,
ओ अँ
छैन।
नुहाउनु पर्ने रहेछ, बेकार भ्याउँदैन भन्नु पर्ने रहेछ।
अनि यस्तोसम्म हुने कि म बोल्ने पाला, म हिट भएँ नि त, अब या त कथा अनुसार त म हिट भएँ, उहाँले माइक लिनुहुन्थ्यो। अब मलाई कसरी चाहिँ बोल्ने होइन, म एकदम मूर्छा हुन्थेँ, त्यही कापीले यसरी किन त्यो हिट भएको कलाकार यस्तो हुन्छ?
हे पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए ए अब बुढी भइछ गइछ तिम्रो उमेर।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले।
ए कसले हो
रिताजी र ज्योतिजीको चाहिँ के छ यो अध्यक्ष र एउटा गायिका बिचको मात्रै के भन्छ अलिकति रडाको हो कि व्यक्तिगत रूपमा पनि त्यस्तो तपाईँहरूको?
त्यस्तो छैन दिज्यू, मजा आउँदैन नि त भनेर हाँस्नुहुन्छ उहाँको। अब फ्रेङ्कली त्यो स्वभावै त्यस्तो हो। यस्तो हुन्छ, बाहिर माहौल जे देखिन्छ त्यो नहुन सक्छ होइन।
ए मिलिमिली झगडा गरेर तपाईँहरू। ज्योति मगर र प्रीति आले यीमध्ये तपाईँ
भन्नु न, भन्नु न, भन्नु न,
लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भावी अध्यक्षको रूपमा कसलाई देख्न चाहनुहुन्छ?
दुईजना मध्ये अब म पिउँछु।
हजुर, तपाईँको यो लोक तथा दोहोरी सङ्गीत यात्रामा यी दुई व्यक्तित्वमध्ये को आदर्श लाग्दैन है? आदर्श लाग्दैन।
लाग्दैन, तनाव भयो नि,
हजुर, नाम छ राजु परियार कि बिमा कुमारी तुरा?
यस्तो तनाव पो दिने रे, यो त तनाव भयो नि यो त।
यो त चिटिङ भयो यार।
एलो हर्बल प्रेजेन्स रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको पाहुना हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापा मगर र मेरो प्रिय पशुपति शर्मा, जो प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ।
धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते,
ठिक भने मैले?
गजब छ।
Very good.
अध्यक्ष उपाध्यक्ष कतिको मिल्छ तपाईँहरूको मत सङ्घमा?
हाम्रो त मत विचार हाम्रो किन साङ्गीतिक यात्राको सुरुवात पनि सँगसँगै भयो होइन,
नेपाल सँगसँगै भएको हो? कति वर्ष अगाडि?
भयो नि 20 वर्ष।
20 वर्ष अगाडि।
अनि सँगै दोहोरी गाउन सिकेर, सँगै दोहोरी गाएर, सँगै दोहोरी जितेर, सँगै संस्थामा लाएर अहिले यहाँसम्म आइरहँदा रिता थापाज्यू अध्यक्ष हुनुहुन्छ, म वरिष्ठ उपाध्यक्ष छु।
अँ अँ ओहो, भनेपछि तपाईँ सँगसँगै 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 हुनुहुँदो रहेछ।
सँगसँगै भन्दा पनि अब दोहोरीको क्षेत्रमा दोहोरी गीत गाउन सिकाउनु भएको चाहिँ पशुपति शर्माले हो मलाई, किनभने मेरो घर धादिङ होइन, अनि गाउँमा हुँदा म एसएलसी पास गरिसक्दासम्म पनि मलाई दोहोरी गीत चाहिँ आउँथेन, तर लोकगीत चाहिँ गाउँथेँ फेरि होइन।
तपाईँलाई?
काठमाडौँ आइसकेपछि पशुपति शर्मासँग जब मेरो भेट भयो, त्यसपछि उहाँ त स्याङ्जाली होइन, स्याङ्जाली पश्चिमीहरूलाई एकदमै दोहोरी गीत आउँछ क्या।
अँ
अनि सङ्गतमा परियो, परिसकेपछि अब दोहोरीको त कम्पिटिसन हुन्छ नि त, केटाले एउटा शब्द गाउँदाखेरि केटीले अर्को गाउनु पऱ्यो, त्यस्तै त्यस्तै गरी गरी उहाँले चाहिँ तपाईँलाई दोहोरी आउँछ, हामी स्याङ्जालीहरूसँग गाउन आउँछ, सक्नुहुन्छ भनी भनी चाहिँ मलाई चाहिँ दोहोरी सिकाउनु भयो उहाँले होइन।
अँ
अनि सङ्घर्षको दिनदेखि आजसम्म हामी सँगै छौँ।
है, 20 वर्ष अगाडि भनेपछि तपाईँहरूको विवाह कर्म पनि भएको थियो कि थिएन?
कहाँ विवाह,
भएको थिएन नि काम।
थिएन?
बच्चैमा नि, बच्चैमा भेट भयो नि, अझ 20 वर्ष नि अझै धेरै भयो। म त भन्छु 22 वर्ष भइसक्यो होला।
है? भनेपछि के साइनो सम्बन्ध लगाउनु भएको थियो सुरुमा भेट्दा?
मैले पहिला दाई भने, सुरुको दिन
अँ।
लास्टमा उतितिर चाहिँ
दाई भने, किनभने उहाँले कस्तो खालको सर्ट लगाएर आउनुभएको थियो होइन।
अँ।
अहिले उहाँ एकदमै यङ देखिनुहुन्छ होइन, आजकल त झनै यङ देखिनु भएको छ।
अँ, अँ। हो, हो।
त्यो बेलामा त कस्तो कस्तो ड्रेसअप थियो, बाटोमा भेटेँ, दाई पशुपति दाई तपाईँ हो भने मैले। पछि उमेर पत्ता लगाउँदै जाँदाखेरि म चाहिँ उहाँभन्दा 3 वर्ष जेठी रहेछु, म दिदी रहेछु होइन।
ओहो।
म दिदी भइसकेपछि अब के भयो त, अब दाई भने मिलेन, यता दिदी भन्न पनि मिलेन। अनि हामी चाहिँ नि साथी साथी भयौँ भने सोचको एउटा लेभल हुन्छ नि, अनि सङ्घर्ष गर्ने तरिका, मेहनत गर्ने शैली, सबै कुराहरू मिल्दै गइसकेपछि हामी चाहिँ एकदमै दुःख सुखमा साथ दिने, ततमम गर्ने साथी भयौँ।
ततमा गर्ने साथी भयो कि पछाडि।
साथीभन्दा माथि चाहिँ हुन सक्नु भएन।
त्यो त दिदी भए त मलाई फेरि अनि पछि पछि के भयो भने मलाई मेरो दिदीको बानी यस्तै थियो, कान्छी दिदीको होइन।
त्यही भएर कस्तो। अँ। अँ।
अनि मैले तैँले भने त च्याक्क मेरो कान्छी दिदी जस्तो छस् होइन,
अँ। अँ।
सिन्धु होइन, बिरामी भयो भने मलाई ज्वरो आयो, मलाई घरको याद आयो, मलाई सिन्धु दिदीको याद आयो, तँ आइज न भनेर फोन गरेपछि म फेरि आइपुग्थेँ।
सिन्धु हजुर।
अँ।
ती भाँडाकुँडा चाहिँ एकदमै फोहोर बनाएर राख्ने चलन, अल्छी हो नि त पहिल्यैबाट, एकदम अल्छी।
ओ घर।
गीत बनाउन र गाउन अलि जाँगरिलो हो होइन।
अँ। अँ।
आजकल यतिको हिट नभइदिया भए, यतिको पैसा नकमा भए के गरेर खान्थ्यो होला केटोले जस्तो लाग्छ मलाई।
अँ।
एकदम अल्छी क्या, घरको काम गर्न यताउता है।
होइन त्यो तँलाई पनि कि मलाई त्यस्तो लाग्छ क्या होइन। म गीत पनि गायक नभएको भएदेखि होइन, अनि मैले के गरेर खान्थेँ होला भनेर अहिले पनि सोचिरहन्छु म।
अँ, अँ, अँ।
विदेश गएर काम गर्न सक्दिनँ मैले होइन। अनि नेपालमा के गर्थेँ होला है, यसो त निजामती सेवातर्फ यसो प्रवेश गरेर सकेर सुब्बा खर्दार हुन सक्यो भने त खाइन्थ्यो होला आफ्नो। न त के गरेर खान्थेँ भने म अहिले पनि अन्यल छु।
है, किन त्यस्तो थियो कि तपाईँ त निर्विकल्प मान्छे हुँदो रहेछ। यदि लोक तथा दोहोरी क्षेत्रमा नहुनु भएको भएदेखि तपाईँ हुनुहुन्थेन होला सायद। होइन त?
हुन त किन नहुनु, मर्न त मरिन्थेन होला, केही त पक्कै गरिन्थ्यो। त अल्छीपन हुन्छ नि घरमै पनि।
अँ।
अहिले म त्यसपछि खाना पकाएर खाने अल्छी लाग्ने मलाई, लुगा धुन पनि अल्छी लाग्ने मलाई होइन। त्यो जहिले त्यो बेला पनि मैले लन्ड्रीमा लगेर धुन दिने हो होइन।
अँ। अँ।
कोठाबाट छैन थाहा छैन, कपडा धुन दिने भयो किलो किलोको होइन।
अँ।
अनि भात पकाउनु त्यस्तै अल्छी, भात पकाउनु अल्छी भएपछि मैले सँगै बसिरहँदा मैले मेरो सानोको छोरोलाई बोलाएर फकाइ फकाएर स्याङ्जा बसेर के भन्छ यार, हिँड काठमाडौँ होइन भनेर ल्याएको थिएँ, भात पकाउला र खान पाइन्छ भनेर।
अँ।
त्यसो गर्दा गर्दै गर्दा गर्दै झन् पछि भात पकाएर खान परेन। साथी सानोमा छोरो आयो नि त सँगै बसेको होइन।
किन? ए ओके। म त
किन?
अनि बस्दा बस्दै पछि बिहा गरियो, बिहा गरेपछि ढुक्कै छ।
अँ।
अहिले पनि म बिहान उठेर जाने बुढीलाई चाहिँ रेखु तातो पानी ल्याइदेऊ त, ग्रिन टी भिजाएर ल्याइदेऊ त होइन। अब सकेसम्म अझ पहिला पहिला त तैँले म पहिला मोटो थिएँ नि त, अल्छी भएर खाने सुत्ने, यो भात पनि यहीँ खानु पायो भने त बेडतिरै
अँ।
हो के?
हो। त्यो पनलाई चाहिँ मैले 7-8 वर्ष भयो अलि त्यसलाई मैले क्यान्सल गरिदिएँ। आज म बिहान उठ्छु, एक्सर्साइज गर्छु होइन, अलि एक्टिभ भएको छु पहिलाभन्दा।
अँ। अँ। मान्छे खाना त खाइयो तर जाने टोइलेट पनि ओछ्यानतिरै त।
खाना त होइन पहिला त होइन, पहिला त होइन काम त रेस्टुरेन्ट जाने काम पनि काम लाग्ने मलाई।
त्यो त भन्नु भएन होला, त्यति चाहिँ।
रेस्टुरेन्ट गएर बसेर ब्रस गरेर रेडी भएर आएको त एउटा काम सकियो। भात खाने काम पनि काम लाग्ने, भात खाएपछि अर्को काम सकियो होइन।
अँ। तर साह्रै अल्छी हुँदो रहेछ तपाईँ त।
त्यो थियो क्या,
कस्तो?
अल्छी अल्छी
त्यो थियो होइन।
अँ।
यतिसम्म अल्छी थियो कि म अब अलिअलि गीत चल्यो नि त, जस्तै अमेरिका यही भन्ने चल्यो, स्टेजमा गएँ कार्यक्रममा, अब गएपछि अब यसपछि तपाईँको पालो है भन्नुहुन्छ नि कार्यक्रम चलाउने मान्छेले।
अँ। अँ।
अब त्यो बेलासम्म दिमाग के छ भने कार्यक्रम नबोल्न पर्ने रहेछ, घरै सुत्नु पर्ने रहेछ, बेकार बोलेछु, अब के काम पनि छैन मनमा, अब के गाउने होला, त्यहाँ आएको दर्शकलाई कसरी हँसाउने होला भन्ने दिमाग छैन कि,
ओ अँ।
छैन।
नुहाउनु पर्ने रहेछ, बेकार भ्याउँदैन भन्नु पर्ने रहेछ भनेर पनि मैले कार्यक्रम गरेँ। तर काम चाहिँ छोड्ने कहिले पनि,
तर मलाई नि त्यस्तै।
काम चाहिँ कहिले पनि छोडिनँ होइन, काम छोड्ने फेरि गइरहेँ कार्यक्रम त आज त्यहाँ बोले त्यो बेला लाग्छ त नि।
तपाईँलाई एकदम सुत्न मन लाग्छ हो? अँ।
अनि यसो हेर्दै एक दिन यसै बसिरहेको थिएँ, भरे सुत्ने ला भने यसो पेट यसरी नापेको, टक्कै यसरी बसेर नापेको, यहाँ आइपुगेको छ पेट त, एक भित्ता पुरै भएछ क्या। यो भित्ता पेटलाई त घटाउनु पर्यो, अब सुतेर हो भन्ने लाग्यो भएर यसरी होल बडी चेकअप गर्न गएँ। त्यो सुते बस्दा के गर्यो, सबै चाहिँ कोलेस्ट्रोल बढेछ होइन, युरिक एसिड बढेछ, एक्सर्साइज छैन नि त, अनि अरू के के बढ्यो सबै कुरो बढिसक्यो। त सबै कुरो बढेपछि डाक्टर साहबले सबै बढेको हेर्ने सुन्नु न, फेरि भयो
सबै त
रोगहरू बढ्यो सबै।
रोगहरू। अनि सुगरसम्म पुगेपछि अब हजुरको प्रेसर नाप्छु, सबै कुरो बढाएको छ त भन्नु डक्टर भनेपछि यसो मुटु हानेको त्यसपछि त मैले डङ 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 मुटु हान्यो। मुटु हानेपछि प्रेसर नाप्दा त प्रेसर यसरी बढ्ने भयो, 160 को भाइ 100 देखाएँ होइन। तनाव भयो नि त्यसपछि त। अनि कति बाँच्ने मान्छे भन्नु डक्टर साहबले, मैले 90 भनिदिएँ। यो चालले 90 होइन 40 पुगिँदैन भनेपछि अब अल्छी हुन भएन, के गर्नुहुन्छ भन्नु, के गर्ने डाक्टर साहब, बिहान 8:30 बजीसम्म सुत्छु, अनि यता यता उठ्दा 9 बज्छ, 9:30 बजे भात खान्छु, 10 बजे फेरि सुत्छु, अनि 3 बजे 2-3 बजे उठ्छु, अनि उठेपछि लास्ट गर्दा रात परिहाल्छ, फेरि सुत्ने हाल्नु पऱ्यो। मेरो खाने सुत्ने काम राम्रो रहेछ भनेको होइन, खाना खाएर सुत्न चाहिँ हुँदैन भनेर के के सिकाइसकेपछि त्यो दिन त बेलुका त ट्याक्टर पहिले जस्तै खाइयो होला। भोलिपल्ट बिहानबाट मैले एक्सर्साइज सुरु गरेँ, अब वेट पनि घटाउँछु, अलि एक्टिभ हुन्छु, भात खाएर सुत्दिनँ भनेर दुःख गरेको। ल 2 वर्ष जतिमा चाहिँ म ठाउँमा फिटमा आएँ। त्यसपछि
हो त, अहिले त एकदम फिट हुनुहुन्छ तपाईँ, अहिले त अल्छी हुन मन लाग्दैन होला।
अहिले त कहाँको त हिँडिरहनु मन लाग्छ, नाचिरहनु मन लाग्छ, हाँसिरहनु मन लाग्छ होइन। जिन्दगी जीवनलाई ठुलो कुरो चाहिँ हाँस्नु पर्दो रहेछ, हाँस्यो भने आधा रोग सट्ट जाँदो रहेछ होइन। एउटा अल्छीपनले मान्छेलाई एकदम त्यसले पनि खराब हुँदो रहेछ, अल्छीपन पनि हटाउनु पर्दो रहेछ, एक्टिभ हुनु पर्दो रहेछ। अनि अर्को कुरो सकारात्मक सोच, अर्काको रिस गर्ने, ईर्ष्या गर्ने, कुरा काट्ने लाग्यो भने त बाहा उँधो उँधो अर्को अर्को बाटो हिँड्छ क्या होइन। सबैको राम्रो, त्यो पनि राम्रो, त्यो पनि राम्रो, त्यो पनि संसार संसार राम्रो भनेपछि आफू यसरी राम्रो भयो। त्यो सोध्दै सोध्दै गएपछि अहिले सबै चट्ट छ, केही छैन। तर मैले दबाई चाहिँ केही पनि खानु परेन,
यता है, अहिले केही पनि दबाई खानुहुन्न है?
तपाईँलाई पनि खाइनँ दबाई त, एक्सर्साइज सुरु गरेँ नि।
र यता रिता म्याम चाहिँ तपाईँ त कस्तो त्यो अध्यक्ष अनिखेरि एकदम ओजनदार पद हो नि त होइन, अनिखेरि भनेको तपाईँ उहाँभन्दा दिदी नै, अनि अनुभवको हिसाबले वर्षको हिसाबले, तर पनि एकदम तपाईँ वेल मेन्टेन देखिनुहुन्छ, टक्क प्रायः जसो एकदम चिटिक्क परेर हिँड्नुहुन्छ, अनि फेसको स्किन पनि कस्तो ग्लो छ, यसभित्रको राज चाहिँ के छ तपाईँ?
आहा, एक वर्षलाई पुग्यो मलाई हजुरको प्रशंसाले होइन।
होइन साँच्चीकै भनेको मैले।
जीवनशैली नै हो सबैभन्दा ठुलो कुरा त। त्यही नकारात्मक सोचिराख्ने हो भने होइन, यो पदमा बसेर दुनियाँको कुरा सुनेर अथवा चाहिँ चुनौतीहरू आउँछ नि, यो बेकारको यो टेन्सन मैले किन लिएँ होला भन्दै सोच्दै बस्यो भने त यो ग्लो होइन, यो अर्कै फ्लो भएर आइदिन्छ होइन। त ती चुनौतीहरूलाई पनि अवसरको रूपमा लिने, पशुपति शर्माले भन्नुभयो जस्तै गरिकन फुर्तिलो भएर हिँड्ने, सकारात्मक सोचका साथ अगाडि बढियो भने रहन सहन र आफ्नो चाहिँ नि लाइफस्टाइल भनौँ न, त्यसलाई सुधार गरियो भने चाहिँ जति भनिन्छ नि 40 पछि रमाउला भने साँच्चीकै हो रहेछ कि। 40 पछि जिन्दगी बुझिन्छ, मानिसहरूलाई चिन्न पनि सकिन्छ होइन। 40सम्म चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको यो संसार, यो जगतमा मेरा साथीभाइ, मेरा इष्टमित्र होइन, ए म त के छ, म एक्लै होइन, मेरो सम्पूर्ण छन् भन्ने जस्तो लाग्दो रहेछ। तर 40 पछि चाहिँ सबै कुराहरू भनौँ न संसार जगतलाई चिनिसकेपछि चाहिँ अनि मान्छे आफूभित्र पस्न सुरु हुँदो रहेछ कि होइन। आफूभित्र पस्न सुरु भइसकेपछि चाहिँ अनि बल्ल मुहारमा ग्लो आउँदो रहेछ कि। मेरो अनुभव चाहिँ त्यस्तो छ। ग्लो कति आएको छ मलाई थाहा छैन होइन, त हजुरले भनेअनुसार चाहिँ आजकल मैले पनि के गर्छु भने बजारमा विभिन्न हल्लाहरू आउँछन् होइन, प्रतिष्ठानले के गर्यो अथवा चाहिँ अध्यक्ष यस्तो, प्रतिष्ठानको कलाकारहरू यस्तो नेगेटिभिटी आयो भने म आफूलाई शान्त राख्छु, त्यसलाई निहाल्ने प्रयास गर्छु। बाहिर आएका कुराहरू र संस्थामा भित्र के भइराखेको छ त्यो कुराहरूलाई निहाल्ने प्रयास गर्छु, शान्त भएर बस्छु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो भित्रभित्रै बाहिर अध्यक्ष एकदम टेन्सनमा होला भन्ने माहौल बने पनि तर म आफूभित्र चाहिँ अत्यन्तै धेरै शान्त भएर बस्छु। त्यसले गर्दाखेरि पनि अत्यन्तै धेरै सजिलो भइरहेको छ। र अब साथमा अब यस्तो पोजिटिभ साथी हुनुहुन्छ, नामै पशुपति शर्मा, कहीँ जानु पर्दैन, एकचोटि फोन गर्ने बित्तिकै पशुपति भगवान् नै प्रकट भए अनुसारले आउनुहुन्छ होइन।
हो
कति कुराहरू म चाहिँ कस्तो हो भने पशुपति शर्मासँग भेट हुनु भनेको चाहिँ मेरो चाहिँ एकदमै भाग्य खुलेको जस्तो लाग्छ क्या। सङ्गीतमा मान्छेले
सुनिरह
सोनि हो
एकदमै चर्चा, हजुरको चर्चा कमाएर मात्रै हुँदैन, एल्बम हिट भएर मात्रै हुँदैन, व्यक्तित्व एकदमै राम्रो टिलिक्क टल्काएर हिँडेर मात्रै पनि हुँदैन। मलाई मेरो अनुभव है, सङ्गत यदि हजुरको राम्रो छैन भने त्यो सङ्गीत हिट भएर पनि कामै छैन क्या है। अनि यो सङ्गतले गर्दाखेरि पनि मलाई चाहिँ हरेक कुरामा भनौँ न, पशुपतिसँग बसेर यदि खाजै खाइराखेको छ भने पनि, गाडीमा यात्रा गरिराखेको छ भने पनि उपदेश उसले दिँदैन कि ऊ बोल्दा बोल्दै मैले धेरै कुराहरू फिल गरिराखेको हुन्छु क्या, त्यस्तो क्या त्यो। त्यो भएर सङ्गतले पनि म चाहिँ अलिकति मलाई एकदम सजिलो भइराखेको छ क्या अगाडि बढ्न, आफूलाई मेन्टेन गर्न मानसिक रूपमा पनि र लिडिङ गर्न पनि मलाई एकदम सहज भइरहेको छ, सजिलो भइरहेको छ।
र अब तपाईँहरूको त सुरुवात सङ्घर्ष र सफलता सँगसँगै नै छ होइन? कुनै त्यस्तो एउटा सङ्घर्ष अथवा दुःखको पल जुन चाहिँ तपाईँहरू अहिले सम्झिँदाखेरि पनि अलिकति ओहो यस्तो कहानी लाग्दो दिन पनि पार गरियो भन्ने?
हाम्रो पहिला त दुःखै दुःख थियो होइन, कति दुःख थियो नि, दोहोरी साँझमा काम गर्ने, बेलुका टिप्स पर्ने बिहान गोजा सुको नहुने छैन त पनि त्यो दोहोरी
बोलेको बुझ्नु भएको छ नि, गोजा भनेको चाहिँ गोजीमा हो है।
गोजा होइन दोहोरी जानलाई चाहिँ नि लगभग 10 रुपियाँ 8-10 रुपियाँ कति लिन्थ्यो गाडीले। अब डलर जम्मा गरेर कहिले 5 पुग्छ, अर्को 5 पुग्दैन, 10 नपुगिकन त गाडी जानु पाइएन। त्यही 10 रुपियाँ नभएर दोहोरी साँझ नगएका घटना पनि छन् कति होइन। अरू दुःख त छँदैछन्, काम सँगै गरिन्थ्यो। हामी त अझ एउटै फ्ल्याटमा पनि बस्थ्यौँ एकचोटि। तर हामीसँग एउटा के छ भने म यहाँ पुग्छु भनेर डेस्टिनेसन हुन्छ नि मान्छे गन्तव्य, मेरो पोइन्ट यहाँ हो, म यहाँ पुग्न सक्छु भनेर हामी कहिले सल्लाह गर्थ्यौँ। हामी जिसिआर कहिले भोलि हिट भइहाल्यो भने कसैले इन्टरभ्यू लिएला होइन।
हामी फेरि यस्तो सपना, यो सपना थिएन है, यो जसो अहिले हामी चाहिँ रमाइलो छ विथ उत्सव सङ्गत टाइपको त्यस्तो होइन है। हामीले सपना देखेको भनेको चाहिँ उहाँले कुरा ल्याउनु भएको छ। सपना भनेको चाहिँ एफएममा, त्यो बेलामा त हामी एफएममा गीत सुन्ने दाइ दिदीहरूको होइन, लोकदोहोरी सुन्ने। अब भोलि हामी पनि त्यस्तै कलाकार भएर एफएमले चाहिँ नि इन्टरभ्यू दिन बोलायो भने त कसरी बोल्ने होइन, नामानिसाना छैन, भर्खर साँझमा काम गर्दैछौँ, अब हिट भएपछि के गर्ने त, प्र्याक्टिस के अब भन्नुहोस् त हजुर।
अनि कापीको पानालाई बटाएर माइक जस्तो बनाएर अनि पराउन सोनी मैले, रिताजी स्वागत छ कार्यक्रममा होइन, तपाईँहरूले के गीत चलिरहेछ कस्तो लागिरहेछ टाइप हुन्छ नि के हुन्छ। अनि मैले सोधेँ, तैँले सोध्न मलाई हो
अनि यस्तोसम्म हुने कि मान्छेले सपना देख्नुपर्छ अनि मात्रै पुरा हुन्छ भन्ने कुरा चाहिँ एकदमै यहीँ छ क्या उदाहरण।
है।
पशुपति शर्मा अब मलाई माइक समातेर चाहिँ नि मेरो इन्टरभ्यू लिनु परेन भनेर पलेटी कसेर बस्ने, म एकदम लाज मान्ने कि एकदम अप्ठ्यारो मान्ने होइन। ओइ मैले चाहिँ हामी दुईजना चाहिँ के भन्छ नि, मैले पशुपतिलाई काले भन्छु, मलाई राते, सानैबाट हामी सुरुदेखि नै मलाई राते भन्ने।
ए तपाईँलाई रातै भन्ने?
अनि म हाँस्थेँ कि माइक त अब त्यो क्या काफी बटारेको माइक छ के अरे हजुरको, मलाई एकदम हाँसो उठ्छ। अनि उहाँ चाहिँ के हो भने भनेर बोल्दै गर्दा मलाई हाँसो उठ्ने होइन। अहिले हजुर हाँस्नु भएको जस्तै मुर्चा परेर हाँस्थेँ। ओइ राते किन हाँसेको के त, राम्रोसँग माइकसँग भनेर।
मन भोलि हिँड्न सकिन्छ। आएको थियो कि हिरो पनि आएको थियो
हामी त अवश्य हिट हुन्छौँ नि भन्नुहुन्थ्यो कि पहिलाबाट, अवश्य हिट हुन्छौँ नि हामी, कस्तो कुरा, माइक त राम्रोसँग समान, म बोल्दैछु त। अनि अब म बोल्ने पाला, म हिट भएँ नि त, अब या त कथा अनुसार त म हिट भएँ, उहाँले माइक लिनुहुन्थ्यो। अब मलाई कसरी चाहिँ बोल्ने होइन, म एकदम मूर्छा, त्यही कापीले यसरी किन त्यो हिट भएको कलाकार यस्तो हुन्छ, मलाई बोल्नै त आउँदैन होइन, आफूलाई यस्तो अप्ठ्यारो लागिरहेछ होइन। एक त जिन्दगानी त्यस्तो छ, अहिले जस्तो भइदिएको भयो नि त होइन, जिन्दगानी त्यो लेभलमा छ हजुरको होइन। रेस्टुरेन्टमा दोहोरी साँझमा भरे गएर गाउन सक्ने आवाज यहाँबाट घाँटीबाट आउँछ कि आउँदैन त्यो दुःख अवस्था छ होइन, सुक्ने नि त घाँटी हजुरको। अनि यहाँ सपना कस्तो छ, अब हिट भएको कलाकार अनुसारले चाहिँ नि दिनु पर्यो होइन। अनि म लाजले यस्तो हुन्थेँ, त्यो कापीले पिटी पिटी चाहिँ कहाँ हुन्छ हिट भए मान्छे यस्तो हाँसै हाँस्दैन,
हिट भएपछिको रिहर्सल।
कति गाह्रो हेर्नु त,
र साँच्चीकै हिट भयो हुनुभयो पशुपति शर्मा?
होइन। त्यसपछि झन् बढी दुःख गरियो होइन। त्यो बेला लगभग सुरुवात सुरुवात थियो।
एकदम धेरै। हो हो
अनि पछि दोहोरी प्रतियोगितामा भाग लियौँ हामीले, उसले लियो। सुरुकै प्रतियोगितामा हामी फर्स्ट भएको थियौँ। पछि अझ मैले बढी गाएँ दोहोरी चाहिँ, लाइभ दोहोरी मेरो राम्रै थियो होइन।
हो हो।
त्यो गाइरहँदा पनि कतिले चाहिँ नि तेरो स्वर चाहिँ ठिकै ठिकै हो, तैँले गीत गाएर त खाँदैनस्, यो लाइभ दोहोरी गाएको हुँदैन, येलोमा गाउनु स्टुडियोभित्र जानुपर्छ, काना हेडफोन लाउनुपर्छ, उता म्युजिक दिन्छ, त्यहाँ सुर मिलाउनुपर्छ, अब त्यो चाहिँ गाह्रो छ होइन। अब भन्दा भन्दै पनि भने सकिन्छ, हिम्मत चाहिँ गरियो
है। र साँच्चीकै हिट हुँदा चाहिँ कस्तो हुँदो रहेछ? रिहर्सल गरेको त्यो जुन एउटा प्र्याक्टिस गरेको हिट र साँच्चीकै हिट चाहिँ कस्तो हुँदो रहेछ तपाईँको सम्झनामा भएको पहिलो हिट?
त्यो धेरै दुःख गरेर होला सायद त्यो हिट भएपछि नि म हिट छु भन्ने अनुभव पहिले नै भएन मलाई।
तपाईँको पहिलो हिट आफूलाई फिल भएको गीत सङ्गीतको हिसाबले?
तिजमा त त्यो लरके लर्को रातो सारे भूमिमा भन्ने थियो, मैले सिर्जना गरेको, मलाई राधिका मान्छेले साथ दिनुभएको थियो स्वरमा। त्यसपछि दुई तिनवटा तिजे गीत चलेपछि मेरो नाम तिजे गायक भयो फेरि होइन, यसको तिज गीत मात्रै चल्छ भन्ने हो।
हो हो हो।
त्यसपछि मेरो क्याम्पस पढ्न आउने होइन, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, निकालेपछि त्यहाँबाट अलिक राम्रो भयो अलिकति।
अँ। आहा।
त्यसपछि कार्यक्रमतिर बोलाउने, कार्यक्रमतिर जाने, स्टेज सो पनि गर्न लाग्यो। त्यसपछि निकालेको गीतहरू अब जस्तै मलाई हाम्रो अमेरिका इसोमा आइपुग्दा लुट्न सके लुट के के गाइरहँदाखेरि अन्त होइन, क्याम्पसबाट सुरु हो मेरो।
क्याम्पस पढ्न पनि हो होइन।
हिट भएर तपाईँलाई एकदम नराम्ररी हिट हानेको भन्छ नि, हिट हानेको के हिट भयो तर मजा छैन भन्ने केही छ त्यस्तो अनुभव?
त्यो त कुनै छैन, बरु मैले हिट भएको अनुभव गर्न पाएन क्या। मलाई के अरे त म कलाकार हो, म चलेको हो, ओहो म त सेलिब्रिटी भइसकेँ, मलाई बाटोमा हिँड्दाको दिल चिन्छन् भन्ने मलाई कहिले हुँदैन, अहिलेसम्म भएको छैन क्या हजुर।
किन हुँदैन तपाईँले?
किन भने अझ राम्रो गर्न लेखाएको छ कि
कतिले चाहिँ अब पशुपति शर्माको यति धेरै हिट गीतहरू छन् र पशुपति शर्मा भनेपछि लोक सङ्गीत सुन्ने र रुचाउने, नाम नसुन्ने र अनिखेरि नरुचाउने भन्ने त कम नै छन्। यति हुँदाहुँदै पनि तपाईँले अलिकति आफ्नो स्टारडम मेन्टेन गर्नु भएन भन्ने आरोप लाग्छ तपाईँलाई, यो सत्य हो जस्तो लाग्छ?
होइन। म गरेर पनि के भन न, गरेर पनि के भन, नबोली बस्ने, हुम्म पर्ने, रुमित थुनेर बस्ने हो कि होइन। हाम्रो कस्तो देश, यत्रो देश हो नि, यहाँ हिट त कस्ता कस्ता मान्छे हिट भएको छ नि, तिमीलाई थाहा होला कि आफूलाई होइन। हिटको कुरा गऱ्यो भने त होइन, अरू गीत त अरू राम्रो छन्, अरू गीत सङ्गीत त कुरा नहो न, गीत सङ्गीत त बाहिरका पनि धेरै मान्छेहरू हिट भएको छन् नि, अनेक अनेक गरिकन होइन, चाहे राजनीतिक क्षेत्र हेर, सामाजिक क्षेत्रमा काम गर्ने हेर, या अनेक उपट्याङ
दर्याम दर्याम। त्यो त भाइरल होला, तपाईँहरूको त सङ्घर्ष पछिको सफलता हो होइन?
होइन।
I think यो चाहिँ तपाईँहरूको अलिकति दिगो मजबुत खालको हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई मेरो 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 के छ भने अहिले पनि मेरो जीवन म सरल भएर जिउन चाहन्छु। मलाई मन लाग्यो भने म बाटोमा सानो पसलमा गएर म चिया खाएर बस्न चाहन्छु म होइन। हामीलाई चाहिँ पहिला चाहिँ के थियो भने कसैले चिन्दै हुन्थ्यो होइन, ओहो यो पशुपति शर्मा भन्दै हुन्थ्यो भन्ने बाटो आएको त हो। अहिले भन्ने बेला किन मास्क लाएर लुकेर हिँड्नु परिरहेको छ भने सुन्नु हुनु पर्छ हो, हजुर दाइ होइन भन्छ नि, हजुर हो भाइ भन्दै ठिक छ त। सरल सहज हुन सक्यो भने सधैँभरि टिकिरहन्छ। भोलि म गीत गाउन सकिनँ, झ्याउ लाएर म स्याङजाइ गएर बाख्रा पालेँ भने नि मलाई आत्मग्लानि हुँदैन कि। अहिले सेलिब्रेटी भएर बसेर होइन एकदम कोहीसित नबोलेर हजुर के छ भनेर बसियो भने भोलि त गीत सङ्गीत चलेन, अलिकति अलिक गाह्रो परेर कोही कहीँ सानो सानो ठाउँमा जानु पर्यो त मान्छे आत्मग्लानि भएर त्यो फ्रस्ट्रेट भएर डिप्रेसन सकिन्छ। मलाई अहिले के छ भने मलाई आनन्द छ जिन्दगी, म सरल हिसाबले जिएँ होइन। म कार्यक्रम सिलसिलामा कहिले अमेरिका गएँ, कहिले क्यानाडा गएँ, सबै देश पुगेको छु। अझै पनि म स्याङ्जा गएर भैँसी पाल्न पऱ्यो भने म रेडी छु, मल बोक्न रेडी छु, हलो खन्न रेडी, के अरे हलो जोत्न रेडी छु, कोदाली खन्न पनि रेडी छु। मलाई त्यो काम गर्दा मलाई झन् आनन्द आउँछ।
तपाईँ त रेडी हुनुहुन्न बागलुङ होइन? अध्यक्ष भइसक्यो धादिङ।
होइन, मेरो धादिङ, मेरो माइत धादिङ हो, बिहे भएको चाहिँ पाल्पा अर्घली हो। अनि म त झन् रेडी छु नि, म त
यस्तो अध्यक्ष पद एकदम एकदम भारी के भन्छ लिएर बसेको मान्छे त त्यो सोच्नुहुन्न होला सायद।
होइन नि, यस्तो हुन्छ, अध्यक्ष पद भनेको चाहिँ हजुरको 3 वर्षको लागि कार्यकाल हो। त्यसपछि अध्यक्ष चाहिँ नि जिम्मेवारी अरूलाई बुझाइसकेपछि त म पनि त मान्छे हुँ नि, मेरा पनि त सोचहरू हुन्छन् नि होइन।
अब सकिन लागेको छु, 8 महिना बाँकी छ,
अब कसैलाई सेलिब्रेटी बन्न पाए हुन्थ्यो भन्ने हुन्छ, अब कसैलाई माटोसँग खेल्नु पाए हुन्थ्यो भन्ने हुन्छ होइन, गाउँमै गएर बस्नु पाए हुन्थ्यो, त्यो आनन्द लिने तरिका पनि छुट्टै छुट्टै हुन्छ। अब म त झन् के थियो भन्दाखेरि हजुरको म धेरै पहिला यो क्षेत्रबाट म धेरै टाढा गइसकेको थिएँ।
किन?
म पोखराको लेक साइडमा गएर हजुरको होटल रेस्टुरेन्ट गरेर बसेको। त्यो बेलामा पशुपति शर्मा एकदम हिट हुनुहुन्थ्यो हजुरको, यो क्याम्पस पढ्न आउने, यो लुट्न सके त पछि हो हजुर, उहाँको चाहिँ चिन्ता छैन केही, अमेरिका चलेर पुरै हिट हुनुहुन्थ्यो।
मेरो चिन्ता छैन केही, अमेरिका क्या
अनि एक दिन त्यही मेरो रेस्टुरेन्टमा जानुभयो, कति पैसा कमाउनु भएको छ हजुरले? तपाईँले जस्तो पैसा यो दुनियाँमा कसैले कमाएको छैन, व्यापारी भएर बसेर हुन्छ? तपाईँको जस्तो पैसा कमाउनु त यहाँ त कति छन् कति छन् दुनियाँमा। तपाईँ कलाकार भएर मर्नु पर्दैन, गीत गर्नु पर्दैन, गायिका बनेर मर्नु पर्दैन भन्नुभयो। हुन त हो, व्यवसाय गरेपछि आम्दानी त हुन्छ, अलिअलि हातमा त छ, तर गीत त छैन, पैसा त छैन नि त, गुम्छ नि त होइन। ओहो ल बर्बाद हुने हो भनेर भोलिपल्टै काठमाडौँ आएँ। उहाँ नि कार्यक्रममा जानुभएको रहेछ पर, काठमाडौँ आएर यसरी नै भेटघाट भइसकेपछि रोइला गाउने भन्ने क्या एकदम। अब हामी त अब अहिले यो पोस्टले गर्दा पनि अथवा चाहिँ एउटा अवस्थाले गर्दाखेरि तपाईँ यस्तो भने जस्तो गर्ने मात्रै हो त, हामी चाहिँ मैले तँलाई यस्तो भन्छु ल तैँले मलाई के भन्छस् लौ त भनी भनी हामीले चाहिँ सल्लाह गरेर हाँसी हाँसी पहिला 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 भन्थेँ मैले यही म गर्ने सही छ, कति राता गाला थिए अब बुढी भइछ होइन भन्ने खालको गीतहरू यो गरौँ जाम, जस्तो जस्तो मुखबाट आउँछ त्यस्तै त्यस्तै रेकर्ड गरिदिउँ भनेर हामी प्रेजमा गयौँ। यस्तो हिट भयो हजुरको। त्यो बेलामा चाहिँ भिसिडी बिक्री हुन्थ्यो क्या, युट्युब त आएकै थिएन हजुरको,
रोइला गीत ख्याली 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 गीत भन्छ त,
ओहो।
युट्युबै थिएन क्या होइन। यस्तो राम्रो भयो त्यो गीत त हजुरको। म त त्यो लेक साइडमा व्यापार छ, भिसा लाग्यो फेरि उहाँहरूसँगै है, मनोज गजुरेल दाई र पशुपति शर्मा, म चाहिँ युरोप टुर गयौँ 2012मा। यस्तो राम्रो भयो जिन्दगी भनौँ न करियरका हिसाबले। अब कम्पनी आफैले दर्ता आफैले गर्नुहोस् भनेर सल्लाह दिने पनि साथी आफैले गरियो, भिसिडी पनि बिक्री भयो, देश विदेश पनि डुल्यो, सङ्गत क्या।
है।
अनि यो दुई दिनको सङ्गत पनि होइन होइन, त्यो आफ्नो लागि दिएको सुझाव पनि होइन, उहाँले मलाई जो दिनुहुन्छ। अहिलेको यो भाइरल जमानाको पनि हामी होइन। हिजो जुन दुःख सङ्घर्षबाट आजसम्म हामी छौँ, त्यसले गर्दाखेरि आफूलाई यस्तो ढुक्क लाग्छ क्या हजुरको। अब 3-4वटा पासपोर्ट उहाँको पनि भरिसक्यो, मेरो पनि भरि नै सक्यो होइन। देश विदेशमा कार्यक्रममा जाँदा कस्तो हुन्छ भन्ने पनि थाहा भइसक्यो। हिट कलाकार भनेको को हो, के हो, कस्तो हुन्छ जिन्दगानी, त्यो पनि भोगिसक्यौँ होइन त।
तपाईँले कण्ठ भइसक्यो होइन।
त्यसले गर्दाखेरि चाहिँ जिन्दगीमा गाउँमा गएर मकै लाएर खानु पऱ्यो भने पनि, भैँसी पालन गरेर चाहिँ दुध खाएर बस्न पायौँ भने पनि त्यो त झन् अझ भाग्यको कुरा जस्तो लाग्छ क्या।
मेरो त लक्ष्य नि त यसमा
भोलि के होला भन्ने नै हुँदैन के। अनि सेलिब्रेटी बनेर हजुरको है स्टारडमका कुराहरू आउँछन्, अनि मास्क लाएर हिँड्नुपर्ने। हामी त कस्तो हो नि, लोकदोहोरी गायक गायिका भनेको त हजुरको जनता हुन्छ नि, हामी गाउँघरबाट भाकाहरू टिपेर ल्याएर गाउने कलाकारहरू हो क्या। जो आमा बुवाहरूले हिजोदेखि गाउँदै आउनुभएको गीत र भाकाहरू टिपेर काठमाडौँ ल्याएर गाएर अनि हजुरको युट्युबमा देखाएर चाहिँ आफू हिट हुने कलाकारहरू हो क्या। अनि हामीलाई 5 स्टारमा गएर मुख लुकाएर बस्नु जरुरी छ जस्तो मलाई पनि लाग्दैन।
अन्त अर्को के छ भने म बिचमा अलिकति रिजर्भ टाइपको थिएँ, फेरि अलिकति थाहा होला, बाहिर निस्किनु अल्छी गर्ने, यहाँ यो ठाउँमा बोलाएको थियो जाम छाड्दै होइन, म घरै बस्ने, घरै के के सोच्ने सोच्ने, बाहिर ननिस्कने होइन।
कस्तो राम्रो कुरा।
म एकदम रिजर्भ टाइपको थिएँ बिचमा। तिमीले भनेको थियौ त्यो सेलिब्रिटी बन्न खोज्यो भने त्यसले आफूलाई हानि गर्दो रहेछ क्या,
हानि गरे जस्तो लाग्यो तपाईँलाई?
मलाई हानि गर्यो नि त्यसले। अब म कतै बाहिर रमाउन सकिनँ, घरमा बसेर अनेक कुरा सोचिन्छ दिमागले होइन, साथी सरल कम भयो, जहाँ पाउँदै गयो भने त्यसले चिन्छ क्या भन्नु पऱ्यो, केही खानु पऱ्यो भने अब त्यहाँ हामी कलाकार पनि त्यहाँ गएर के खानु भन्ने सोच्नु पऱ्यो होइन। त्यसले गर्दा झन् आफूलाई हानि गरिदियो होइन।
है।
त्यसपछि सोचेँ है हुँदैन यसरी त, आफू रमाउनु पनि डराइ डराउनु पर्ने, अब अलि चराचर उड्न पऱ्यो जिन्दगीमा होइन, गल्ती गलत गर्नु भएन, आफ्नो कर्म गर्नु पऱ्यो। अब त निस्किकेटा भने म लगभग कति वर्ष भयो, 5-6 वर्ष भयो होला होइन, अलिक फरक भएर निस्केँ म त। अलिकति ट्र्याक्टर साथ ए जहाँ जाने घुम्न जाने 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 होइन, आज फ्यामिली टुर जाने ए हिँडिहाल्ने नि, होइन आज जाउँ न,
जाउँ ल, अब कता जाने हो त?
तपाईँलाई कता जानु मन छ?
आज ककनतिर गएर भाले काटेर खाउँ, खाने खाने
आज तपाईँहरूको घरमा जाने हो है आज त।
जाने जाने
ल जाऊँ न, ठिक छ त।
तपाईँहरू छिमेकी पनि हो जस्तो लाग्यो हो?
होइन सुन्दर वल्लो पल्लो घर नि हाम्रो।
हो नि, ओलो ओलो
हो
अहिले पनि हिँड्ने बेला ओ रिता उत्सवको फोन आएछ हिँड भने मैले मेरो किचन होला होइन,
सुरु
है। के छ अहिले त के पकाएको पनि बास्ना आउँछ होला किचनको
अनि
थाहा हुन्छ
हो?
लगभग थाहा हुन्छ
मजाले
यसो के ऊ के भन्छ दाल तरकारी यसो मिसो मसिनो पाकेको बेलामा ऊ हुन्छ कि हुँदैन?
हुन्छ।
चिन्नु
हुन्छ, कस्तो राम्रो है।
कहिलेकाहीँ त यस्तो हाँस उठ्छ कि कार्यक्रममा सँगै गइन्छ, सम्मानपत्र मायाको चिन्हहरू गाडीमा हुन्छ, पशुपतिलाई मैले कतै छोडेर आउनु परेको छ, जस्तो अन्त कार्यक्रममा जानु छ, म घर आउनु छ भने रेखालाई फोन, रेखा हो पशुपतिको शर्माको वाइफको नाम चाहिँ, ए रेखा भनेर बोलाइन्छ, हजुर भनेर प्लास्टिक तल डोरी बाँधेर प्लास्टिक तल फ्याँकिदिएर अनि त्यो मायाको चिनो सम्मानपत्र अनि त्यसपछि उसको कहिलेकाहीँ टोपी, अस्ति पाल्पाको टोपी पनि अनि हुन्छ नि के अरे दोसल्ला पट्याएर त्यहाँ राखिदिएर अनि रेखाले यसरी तानेर बाबुलाई स्कुल पठाउन लाग्दैछु म भनेर तल गेट खोल्न आउनु पऱ्यो नि त, दुई तल माथिबाट तल आउनु भन्दा बरु फ्याँकिदिने क्या।
के कस्तो अल्छी हुनुहुँदो रहेछ उहाँलाई, तल माथि गर्नुहोस् भन्नुहोस् त।
त्यति नजिक छौँ क्या हामी बस्न।
है कस्तो राम्रो। अनि अघि नै चाहिँ भिसिटीमा गाएको गीत युट्युबमा छ कि छैन अहिले?
छ त्यो पनि
फेरि पनि गाइदिनु त एउटा युट्युबको लागि, रमाइलो छको लागि।
दुईजनाले गाउने स्केल मिलाएर गाउने है, अलि लो
तपाईँहरूको
रोइला।
यहीँ मगर्नु सही छ।
हे पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए ए अब बुढी भइछ गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर गैछ तिम्रो उमेर।
यो कपाल पछि आएको है उहाँ र मैले गाउँदा यस्तो थियो गीत। लुरे थियो दाउरे थियो भन्थे मैले कालो, लुरे थियो दाउरे थियो भन्थे मैले कालो, कठै बरा बाहुनको नि खुइलिएछ तालो, तिमीलाई कसले भन्दिनी छैन लाउन खान यसै हिरो भन्दिनी तिमीलाई कसले भन्दिनी। यस्तो थियो के।
कस्तो राम्रो, मैले यो गीत सुनेको हो नि।
बेसी चल्या त बेला
सुन्नुभयो होला, सुन्नुभयो होला।
एउटा क्याम्पस गइदिने हो कि क्या?
म गीत त गाइदिइहाल्छु नि, गीत गाउन जमिहाल्छ, कामै त्यही हो होइन। मान्छे जिन्दगी खुसी हुने दुईचोटि तिनचोटि, एकचोटि बिहान एक्सर्साइज गर्दा तिमीले केही सोध्दैनौ नि, एक्सर्साइज गर्दा मान्छेले राम्रो मात्रै सोचेको हुन्छ, दुःख पिर ऋण केही सोचेको हुँदैन।
हो एकदमै।
एउटा एक्सर्साइज गर्दा मान्छे पोजिटिभ भाव छ शरीरबाट। एउटा नाच्ने बेलामा कसैले चाहिँ दुःख पिर्छ, ए यता नाच्दैन मेरो ऋण छ सोध्दैन, हाँसेर
रिन्छ भन्दैन नाचिन्न होइन,
कोही नाच्दैन, त्यो सबै कुरो बिर्सेर नाच्छ नाच्ने मान्छे।
हँसाउनु।
अरू गीत गाउने बेलामा मान्छे नराम्रो सोध्दैन क्या, खुसी नै भएर गाइरहेको। तर म आज गीत गाउनु नाच्नु
अर्को ठाउँमा सोच्दैन भन्नु।
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
आहा नजानी क्याम्पस पढ्न आउने। यतापट्टि केही आउँछ काउन्टर?
काउन्टर आउँदैन होला, मैले सोध्दै सोध्दिनँ।
हो। र मलाई तिजमा एकदमै मनपर्ने गीत तपाईँको हेर्न है सुन्तली
बाटुली,
बाटुली
बाटुली के होला, यो चाहिँ एकदमै हरेक तिजमा बजेको हुन्छ।
त्यो नि गाउनु पर्ने
यो एकचोटि
सम्झाउनु भएको त्यही भएर त हो।
फेरि पाँचवटा गीत गायो त मेरो मेलो पाक्छ नि फेरि। मौसमको नियमै त्यही हो होइन, दुईवटा पुगिसक्यो तिनवटा जाँदैछु।
तिनवटा।
हेर्न है बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर्न है बाटुली यसरी हो नाच्ने, ए नाच्ने, हेर्न है बाटुली यसरी हो नाच्ने।
कस्तो मिठो है। मलाई यो गीत सुनिरहँदाखेरि, तिज गीत सुनिरहँदा मिस हुने भनेको शङ्कर विशी भिनाजु र सम्झना बुढाथोकी दिदी है, उहाँहरूले त
गजब हो। मेरो सुरुको तिजो गीतमा पनि त्यो बेलामा तिजो गीतमा एउटा केटा मान्छे नाच्ने चलन थिएन क्या, एउटा गीत बनाइहाल्यो होइन, राधे घमालजीले मैले गाएको थियौँ टलक्यान टल्क्यो भन्ने। अनि शङ्कर विशाललाई फकाएर नमस्कार गरेर होइन मान्दै मान्नु भएको थिएन, करलाईलाई ल्याएर नचाएको त्यो सुरु गीतमा। सायद शङ्कर विशाल पनि पहिलोचोटि तिजमा नाचेको गीत त्यो होला, टलक्यान टल्क्यो भन्थ्यो एउटा। त्यही गीतमा सम्झना बुढाथोकीजी पनि नाच्नु भएको थियो होइन। त्यसपछि गीतमा हामी धेरै गीतमा सहकार्य गरेका छौँ उहाँसँग चाहिँ। त सुरुको तिजो गीत मैले गाएको गीतमा शङ्कर विशाल पहिलोचोटि नाच्नु भयो।
I think उहाँहरूले नै सुरु गर्नुभएको जस्तो लाग्छ। अनि उहाँहरू दुईजना कस्तो रियल कपाल नै लाग्थ्यो।
हो नि।
अनि सम्झना दिदी चाहिँ एकदम मिस हुन्छ, अहिले पनि झल्याक झुलुक त हुनुहुन्छ तर त्यो खालको चाहिँ छैन है।
हजुर होइन नाचिरहनु छ,
र अब यता कहाँको लाउरेले के भन्ने कुरो एकदमै हिट पो भएको छ त।
ओहो, त्यो पनि गाउनु पर्यो। यो गीतको पनि कहानी छ कि।
ए आमा मलाई
अब गीत मात्रै भनौँ कि कहानी पनि भनौँ?
यति कहानी सुनाउ न।
कहानी भनौँ अनि गीत भनौँ।
अनि कहानी चाहिँ के छ भने, यो गीत रेकर्ड गरेको थिएन। म स्टेजमा जाँदाखेरि चाहिँ मेरो गीतहरू कम, म लाइभ दोहोरी गाउने मान्छे, अनि 5 मिनट आयोजकले टाइम दिँदाखेरि के गाउने त अगाडि, दोहोरी गाउनुभन्दा अगाडि होइन, यहाँमा जाम भने मलाई जुन जुन देश गयो त्यहीँको लाउरेले भन्ने गाउनु चलन थियो होइन। दिल्ली गयो भने दिल्लीको लाउरेले, हङकङ गयो भने हङकङको लाउरेले, युके गयो भने युकेको लाउरेले भनेर गीत गाएर अनि भनौँ न स्टेजमा सो गर्ने चलन थियो। पछि चाहिँ साथीले नै भनौँ न, पशुपति शर्मा अनि शिरीष देवकोटा साथीहरूले चाहिँ होइन यसलाई अफिसियल बनाइराखौँ न, अब जाला नजाला तर अफिसियल बनाएर युट्युबमा राखौँ न, रेकर्ड त गरिराखौँ न। अब मैले पनि एकदम क्या हो नि त, साथीले भनेको मान्नुपर्छ, कहिलेकाहीँ साथीको सल्लाह अनुसार गएँ। एकनारायण भण्डारी सरसँग मेरो भेट भयो। मैले यो गीत चाहिँ अफिसियल बनाउनु लागेँ सर भने, ठिकै छ त्यसो हो भने ए आमा जाम भनेको त्यो अगाडिको चाहिँ भाका अलिकति तोडमोड बनाइदिनु भएको छ अनि शब्द पनि उहाँले लेखिदिनु भयो। जनताले मन, आमा बुवा दाजुभाइ दिदीबहिनी भनौँ, लोकदोहोरी प्रेमीहरूले साह्रै मन पराइदिनु भयो। अनि कहिलेकाहीँ साथीभाइको सल्लाह सुझाव पनि एकदमै राम्रो गर्दो रहेछ, सङ्गतले पनि सङ्गीतलाई यति साथ दिँदो रहेछ।
उसो उसलाई गरिब मान्छे साथीहरू के पहिला पुरानो गीत गाइसके छोड्दे भनिरहेको थियो, भएन
लाउरे, यो लाउरेबाट पनि धेरै कमाएर खाइसक्नुभयो, नगर्नु यो गीत कति गर्ने भन्ने पनि थियो क्या है। अनि कहिलेकाहीँ हो नि त कति रेकर्ड गरिराख्नु, 18-19 वर्ष अगाडिबाट गाएको गाइछ यो गीत स्टेजमा, अब रेकर्ड गरेर फेरि अब यो गीत रेकर्ड गर्नुभन्दा त नयाँ गीत गर्दा अझै राम्रो हुन्थ्यो होला भन्ने जस्तो पनि लाग्ने। साथीहरू होइन यही गीत गर्ने, यही गीत गर्ने भनेपछि रेकर्ड भयो। बजारमा हुँदा त सबैले मन पराइदिनु भयो। म एकदम उत्साहित छु क्या, मतलब जति पनि कुराहरू आउँछ फेरि साथीसँगै सङ्गतसँगै ठोकिन्छ।
कस्तो राम्रो हो।
अनि के गरौँ त, गाउने।
अब गाउने
म चाहिँ साथीहरूलाई त मैले सम्झेँ, पशुपति र श्रीषलाई, अनि एकनारायण भण्डारी सरलाई पनि सम्झन्छु, उहाँलाई सम्मान छ, उहाँले मिठो शब्द कोरिदिनु भएको छ। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले।
कसले हो गजब,
अर्को टुका नि हो होइन होला।
प्लिज।
खासै सानी छैन आमा तिम्री कान्छी छोरी, खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई कसले हो
कसले हो
कसले हो?
पल्टने लाउरेले।
गजब।
धन्यवाद।
अझ पहिला कस्तो नि बानी यसो स्टुडियो रेकर्ड गर्न जानेपछि पहिला घाँटी बस्ने,
तपाईँको बिहे चाहिँ कोसँग भयो?
ज्वरो पनि आउने नि, घाँटी मात्रै
ज्वरो आउने होइन।
किन?
आज दिउँसो भोकल छ नि त्यहाँ भन्यो भने मेरो त घाँटी बस्छ होइन,
बस्ने हो, ज्वरो आउने, ज्वरै आउने क्या,
पहिले तर्छ नि त्यहाँ मेरो सुर लाग्दैन होला, गाउन बिर्सन्छु होला।
है?
यस्तो हुने क्या हजुरको। कार्यक्रममा जानु छ स्टेजमा भनेपछि जोस आउने, त्यो के भयो मलाई होइन। अनि भोलि रेकर्ड छ।
अनि अलि बल्लार गर्नु बानी थियो कि रिताको, अनि यस्तो सफ्ट गायो भने पनि त्यो माइकले तान्छ त्यहाँ, अलिक यसरी यसरी गाउनुपर्छ भनेर यसरी सिकाएको थियो स्टुडियो जाने बेला घाँटी स्टुडियो मैले सकेँ भन्दै भनिरहनु जाँदा पनि अनि गइसकेको भोकल भयो नि त त्यो रोइले गीत गाउनु पनि।
रोइला त 2 दिन लाएर गएको नि, एउटा कहानी छ।
अहिले त
दिल्ली कार्यक्रममा पशुपति चाहिँ दिल्ली कार्यक्रमबाट फर्केपछि त्यो गीत रेकर्ड गर्नु पऱ्यो आज, आफूलाई त ज्वरो आइसक्यो त, मलाई त ज्वरो आएको छ कान्छा, म त सक्दिनँ। होइन होइन म कपुरधारामा रेडबुल किनिदिन्छु, कान्छी गाउनु पर्छ नि त्यो गीत त, जति ज्वरो आयो नि बरु रेडबुल किनिदिन्छु त्यो खा अनि गीत गाई। गइयो क्या, नसकी नसकी गरेर गइयो, टुक्काहरू त गाएँ होइन। अनि पछि के भयो अब होइन भोलि आएर आधा भोलि आएर गाउनुपर्छ होला जाम गर भनेर आइयो। फेरि भोलिपल्ट नि गएर गाइयो। त्यो बेला त कति आधा घन्टै गाउनु पर्थ्यो नि, कहाँ अहिले
लामो हुन्छ कि गीतहरू 12, 22, 23 मिनट
हो।
जस्तो 5वटा टुक्का हुन्थेन नि त, थुप्रै टुक्काहरू गाउनु पर्ने। अनि भोलिपल्ट गएर नि सकि नसकी गाएँ। गाइसकेपछि गीत हिट भइसकेपछि एक दिन चाहिँ पशुपतिले के भन्थ्यो भने, बरु त्यो अघिल्लै दिन गाउनु दिनुपर्ने रहेछ, त्यो दिनै तेरो घाँटी राम्रो थियो, भोलिपल्ट बिग्रेछ नि कान्छी, थाहा छ तँलाई? अब के हो आफूलाई त थाहै भएन है, केले छोपे जस्तो हुने, ज्वरो आउने, नसक्ने, हजुरको त्यस्तो भयो क्या।
स्टुडियोदेखि एन्जाइटी छ कि क्या हो? है?
पहिलावाला त स्वर सहिलो छ गाउनु फेरि। त्यो कस्तो सबभन्दा कुरो आत्मबल रहेछ क्या। मैले सुरुको गीत रेकर्ड गर्ने बेलामा ठ्याक्क 12 दिन गएको छु। आज गयो हुँदैन, भोलि गयो हुँदैन, पर्सि गयो हुँदैन, अब त भयो कि आफूलाई चाहिँ राम्रो गाएको लाग्ने।
रेकर्ड सिधाइहाल्यो, सुरै लाएन क्या भाइ, गर भन्नुहुन्छ, आफूलाई हुमै गरेर त लाग्छ होइन।
आफूलाई
लगभग 12 दिनमा मैले सकेँ।
है।
अब त गाउने बानी लगाइसक्यो, अब चाहिँ ट्याक्क 12 आजभोलि गएँ भने 12 मिनट हो फेरि होइन, टिक्क ट्याक्क छिरेपछि ल सुरु भने सुरु भइहाल्छ के अरे। त्यो सबै कुरो अनुभव, अलिकति आत्मबल सबैले काम गर्दो रहेछ क्या पछि पछि गएपछि।
र अब तपाईँहरू कस्तो सङ्घर्ष गरेर अनिखेरि दोहोरी साँझमै काम गरेर आउनु भएको होइन, अनि म यता कता सुनिरहेको हुन्छु दोहोरी प्रतिष्ठानले चाहिँ अहिले लाइभ दोहोरीलाई एकदम कडा गरेको छ भनेर, हो साँच्चै कि अध्यक्षज्यू?
त्यस्तो कडा गर्ने भनेर गाउनै नदिने होइन, त्यस्तो चाहिँ होइन।
कतिलाई कारवाही पनि गर्नुभएको छ अरे।
एउटा अब त्यो एउटा समय थियो जस्तो दोहोरीको एउटा आफ्नो एउटा मर्म छ नि त होइन, मर्म र भावना विपरीत चाहिँ दोहोरी गाएको हो कि भन्ने चाहिँ नै अलिकति जनमानसबाट गुनासो पनि र हाम्रो कार्यसमितिमा भएको साथीहरूले पनि यति धेरै चाहिँ हुनु हुँदैन। जस्तो कस्तो भयो भने दोहोरीको माहौल अलिक परिवर्तन भयो हजुरको। दसौँ हजार मासको बिचमा गएर माइक समातेर गीत गाउनु बस्यौँ भने हामी त्यो एउटा कोठामा गाए जस्तो गीत शब्द आउँदैन क्या हामीलाई, किन शर्म हुन्छ नि त। त्यहाँ आमा बुवा दाजुभाइ दिदी बहिनी बुढाखाडा सबै आएर सुनिराख्नु भएको छ होइन। हामीले यो लेभलसम्म हामी जानु हुँदैन, हामी यसरी गाउनुपर्छ भन्ने त्यहाँ आफ्नै खालको छुट्टै भावना हुन्छ। अब पर्दा लगाएको छ हजुरको उस्तै उस्तै केटा र केटी बसेर अनि गाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति एउटा लेभल क्रस भएर के अब दोहोरी हो शब्द त आइहाल्छ नि। तपाईँले एक किसिमको मलाई एउटा शब्द प्रहार गर्नु हो भने तपाईँलाई त 3 स्टेप माथिबाट चाहिँ प्रहार गर्नु मन लाग्छ नि मलाई पनि होइन। त्यो भइसकेपछि चाहिँ एउटा मर्म भावना विपरीत भइसकेपछि चाहिँ यति धेरै चाहिँ नगरौँ शब्दहरू क्या, जुन शब्दहरू चाहिँ परिवारसँग बसेर हेर्न सकिन्न, सुन्न सकिन्न। साथी साथी बस्दा त ठिक छ होइन त, बन्द कोठाभित्र पर्दा लाएर हजुरको साथी साथी उस्तै उस्तै टिम बसेर हेर्न त आहा क्या मजा क्या भन्यो यसले भन्ने जस्तो ठिक छ, तर परिवारमा बसेर गीत हेर्दा त अपाच्य खालको भइसकेपछि चाहिँ हामी फेरि ठुलो ठुलो मुख दर्शक भएर बस्नु पनि मिलेन। त्यसले गर्दाखेरि चाहिँ केही साथीहरूलाई कारबाहीका कुराहरू पनि भयो होइन।
त्यो पनि फेरि अर्को के छ भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कुनै पनि कलाकारलाई कारवाही गर्ने अधिकार छैन। त्यो कारवाही पनि गर्ने त्यो हाम्रो संस्थाभित्र कार्य समितिभित्र आफ्नै कार्य समितिभित्रको साथीहरूलाई चाहिँ होइन यसो नगर उसो नगर भन्दा नमानेपछि त्यो केही समय निलम्बन गरे फेरि त्यो संस्थाभन्दा बाहिरकोलाई हामीले त्यो गर्ने
संस्थाभित्रको साथीहरूलाई हजुर ज्यू ज्यू, बाहिरकोलाई त आग्रह मात्रै गर्ने हो, बाहिरकोलाई आग्रह।
आग्रह गर्ने, यसो नगर्दै हुन मान्छेहरू राम्रो मानेनन्।
तर आउनुभयो सबै साथीहरू आउनुभयो होइन, उहाँहरू संस्थामा आउनुभयो, ठिक छ हामी अब यो हो नि त भन्ने अलिकति फिल पनि गर्नुभयो उहाँहरूले। र अहिले चाहिँ जस राम्रो छ नि त।
यो लाइभ दोहोरी के छ भने त्यो सुन्न जति सजिलो छ गाउन त्यति गाह्रो हुन्छ होइन। एक मिनटभित्र सबै कुरो मिलाएर होइन छन्द मिलाएर सट्ट सवाल जवाफ गर्न गाह्रो त गाह्रो हुन्छ। कहिलेकाहीँ झुकेर जिब्रो लहर कुरा छुट्टी हो क्या, कहिलेकाहीँ चाहिँ कहिले हामीले पहिलो गाउँदा कहिलेकाहीँ झुकेर हाम्रो पनि कहिले झुकिन सकिन्छ होइन। त्यसलाई चाहिँ के छ भने सुधार्दै जाने हो क्या। हो यहाँ चाहिँ यस्तो एकचोटि गल्ती भएको थियो, अब चाहिँ यस्तो गर्नु हुँदैन है भन्न पर्ने थियो। अब कति साथीहरू चाहिँ नि अब एउटाले के गाइदियो अर्को हाँस्थ्यो, यस्तो कमर जाँदा ओइ गऱ्यो उल्केर अझ
यसमा प्रतिष्ठान र ज्योतिजीको यसो परिरहेको छ क्यारे,
पर्दैन। त्यो पनि के छ भने
के छ यो मिलिसक्यो कि परिरहेछ अझै ठ्याक्कटुक्क?
त्यस्तो पर्ने भन्ने त छैन, हुँदैन त्यस्तो।
त्यो यो प्रतिष्ठान एउटा संस्था हो। यो संस्थाले कोही पनि व्यक्तिसँग कलाकारसँग न्यु खोज्दै खोज्दैन अनि जुवारी खेल्न जाँदैन त्यो चाहिँ होइन। उहाँका सबैका ज्योति मात्रै होइन होइन, ज्योति हाम्रो चाहिँ एकदम मिल्ने साथी ततमा गर्छु यस्तै गरी बोलिहाल्छ साथी हो
हजुर
साँच्ची यता रिताजी र ज्योतिजीको चाहिँ के छ यो अध्यक्ष र एउटा गायिका बिचको मात्रै के भन्छ अलिकति रडाको हो कि व्यक्तिगत रूपमा पनि त्यस्तो तपाईँहरूको?
होइन।
त्यस्तो छैन। दिज्यू मजा आउँदैन नि त भनेर हाँस्नुहुन्छ उहाँको। अब फ्रेङ्कली त्यो स्वभावै त्यस्तो हो। यस्तो हुन्छ, बाहिर माहौल जे देखिन्छ त्यो नहुन सक्छ होइन,
ए मिलिमिली झगडा गरेर तपाईँहरू?
त्यस्तो पनि होइन। तर अब हेर्दाखेरि चाहिँ नि बाहिर चाहिँ नि ओहो अध्यक्ष र चाहिँ उहाँको त एकदम लफडा छ जस्तो देखिन्छ माहौल, तर त्यो माहौल छैन।
भेट्ने बित्तिकै यिनीहरू त भुत्तालिहाल्छन्
त्यस्तो त्यो धेरै धेरै फरक छ त्यो होइन।
है। होइन, म त फेरि ज्योतिको त एकदम फ्यान हो।
हजुर हजुर
अनि किन जुन तपाईँहरूको प्रतिष्ठाको पनि अलिकति प्रतिष्ठामा बसेर अब गरून् भन्ने त तपाईँहरूको पनि अपेक्षा हुन्छ होला।
हजुर। र स्वतन्त्रताको कुरा हुन्छ हजुरको। हजुरको राज्यले नै त्यसमा प्रतिबन्ध लगाएको छैन भने दोहोरी गीत प्रतिष्ठानले लगाउने कुरै हुँदैन।
दोहोरी गीत प्रतिष्ठान त एउटा उसको एउटा संस्थाको उद्देश्य भनेको के हो भने कुना कन्दरामा रहेका जुन भाकाहरू छन् त्यसलाई लिएर आउने, अनि अपर्च्युनिटी नपाएको भाइ बहिनीहरू हुन्छ नि अनुजलाई चाहिँ प्रोत्साहन गर्ने होइन भनेर, अनि त्यसमाथि पनि अब राज्यबाट चाहिँ अपहेलित भएको कलाकारहरू चाहिँ एक भएर बसौँ, एकले अर्कालाई चाहिँ सपोर्ट गरौँ होइन। राज्यबाट हामीलाई केही पनि भएन, साथ मिलेन, सबै टिमको सङ्घ संस्था भइसक्यो, जस्तो कपाल काट्नेहरूको पनि त एउटा संस्था छ नि, हामी लोकदोहोरी गाउनेहरूको पनि एउटा संस्था जन्माउन त संस्थागत भएर अथवा चाहिँ सङ्गठन खोलौँ, हामी एक भएर अगाडि बढौँ भनेर हाम्रो अग्रजहरू संस्थापक अध्यक्ष अमरवीर गुरुङजी हुनुहुन्छ होइन, त्यसपछिको अध्यक्षहरू प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा होइन,
प्लिज सबैको नाम लिनुभयो भने त
आइसक्यो।
अब लिनै पर्यो, अब चन्द्र शर्मा, बद्री पङ्गेनी, रमेश बिजी पछि म छु होइन। यसरी सङ्गठित भएर आएको संस्थाले एउटा व्यक्तिलाई यसो नगर त्यसो नगर यसलाई बायस गरौँ होइन, संस्था चाहिँ संस्थै भएर बस्छ, परेको गाह्रो अप्ठ्यारोमा परेको कलाकारहरूलाई साथ दिने हो। बाँकी अब संस्थालाई
हाम्रो के छ भने एउटा मनमुटु एउटै हुनुपर्छ, हाम्रो क्षेत्र एउटै हो, हाम्रो डेस्टिनेसन गन्तव्य एउटै हो। त्यो मान्छेले के छ भने चलचित्र विकास बोर्ड जस्तो होइन क्या प्रतिष्ठान होइन। चलचित्र विकास बोर्डमा जति छ नि त चाहिँ सरकारी निकाय हो, त्यो चाहिँ त्यहाँ सेवा हुन्छ, सुविधा सुन हो, त्यहाँ सेवा छ, त्यहाँ सुविधा छ होइन, त्यहाँ छैन।
ओहो, एकदम गम्भीर कुरा भयो है यहाँ।
त्यो हाम्रो त विशुद्ध चाहिँ हामी कलाकार कलाकार मिलेर एउटा बनाएको संस्था, हाम्रो सुविधा छैन। हाम्रो त अध्यक्ष भयो भने हाम्रो धेरै खर्च हुन्छ फेरि, हुन त किन नहुने, हुने कि त्यो मान्छेलाई होइन कतिलाई चाहिँ नि राष्ट्रिय
तपाईँ अब अध्यक्ष नहुने भनेपछि वरिष्ठ उपाध्यक्ष।
यताबाट टुङ्गिने हो कि होइन, पैसा खर्च हुन्छ भनेर
सुन्नु होइन, त्यहाँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल चाहिँ नि त्यहाँ बस्ने अध्यक्ष हुने, चिल्लो गाडी चढ्ने, त्यहाँ महिनाको तलब आउँछ, भत्ता आउँछ भने कतिलाई एउटा परेको छ नि, त्यहाँ केही
भनेपछि छैन यता रिता
छैन,
आउने त्यहाँ
है,
त्यो हुँदैन।
आफ्नै गोजीको पैसा खर्च गरेर समाजसेवा गरेर
एउटा समाजसेवा जस्तै हो क्या त्यो, सामाजिक संस्था हो।
भनेपछि पैसा पनि हुनु पर्यो अध्यक्ष हुन। कति बगाउनु भयो तपाईँले खोला भन्नुहोस् त अध्यक्ष हुन?
त्यस्तो पैसा
खुवाउनु पनि परेन कि त्यहाँ खुवाउन जाने पनि होइन, खान जाने पनि होइन। त विशुद्ध मायाले हाम्रो एउटा संस्था छ, संस्थाभित्र हामी छौँ, हामीलाई कसैलाई दुःख पऱ्यो, अप्ठ्यारो पऱ्यो, केही पऱ्यो भने हाम्रो एउटै परिवार छ है भन्नलाई मात्रै हो त्यो।
ठिक छ, यो परिवार छँदैछ। अब चाहिँ हामी प्रतिष्ठानबाट परिवारतर्फ जाउँ।
छ त।
बिहे
आऊ यता
हजुर हजुर,
भएको कति वर्ष भयो तपाईँहरू दुवैजनाको भन्नुहोस् त?
मेरो भयो टक्क 14 कि 15 कति भयो,
है, कतिको रोमान्टिक छ लाइफ बिहेपछि?
गजब छ नि।
हो, कतिवटा भयो भान्टाङ भुन्टुङ?
भान्डा दुईजना, नानी अहिले 12 पुरा भएर 13मा हिँड्दैछ, बाबु 8 पुरा भएर 9मा हिँड्दैछ।
दुईवटा मात्रै? है, यतापट्टि रिता म्यामको?
मेरो त जम्मा 6 वर्ष,
अनि सन्तान
सन्तान 5 वर्ष, एक मात्र।
एक मात्र, अर्को के छ त? दुई सन्तान ईश्वरकै वरदान भन्छन्
अब वरदान हो, त्यही एउटाले पनि पुग्छ।
हो।
हजुर,
कस्तो एकदम तपाईँहरूको कस्तो लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो कि?
अरेन्ज नै भन्नुपर्छ, तर देखादेख लभ गरेको भन्नाले अब त्यस्तो विधि लभ पनि परेन हजुरको।
लभ गरेको भन्न नमिले? कोसँग कसरी बिहे भयो तपाईँको?
मेरो चाहिँ मोहन राणा हुनुहुन्छ, पालपाली अर्गलीको हुनुहुन्छ। उहाँसँग मेरो
राणा मगर हो कि राणा खानदान हो?
राणा राणा राणा
राणा मगर,
ए ओ
होइन राणा
राणा मगर हो।
राणा।
अनि उहाँ चाहिँ हाम्रो गायक कलाकार, हाम्रो संस्थाको के अरे उपमहासचिव पनि हुनुहुन्छ शिरीष देवकोटा, उहाँको साथी हो
नेपोटिजम
होइन। अनि साथी साथी धेरै पहिला एकचोटि भेट भएको थियो, तर बोलचाल चाहिँ भएको थिएन होइन।
है, एकैचोटि बिहे हानिदिनु भयो
बिहे चाहिँ माथिबाटै लेखेर लिएको हुन्छ भन्छ होइन।
है। अलिक ढिला बिहे भएको हो तपाईँको?
ढिला त बेसरी ढिला, मेरो त 36 वर्षमा।
कति वर्षमा बिहे भयो तपाईँको? ओ वाउ, आशावादी छु है म पनि त्यसो भए। छैन नि त मेरो है।
आशावादी हुनुपर्छ, तपाईँको उमेरै गएको छैन नि। जति ढिला बिहे भयो नि त्यति राम्रो हो।
पनि बिहे त छिटो भएको राम्रो हो होइन
त्यो पनि भन्नु हुँदैन फेरि छिटो भएको होइन।
यहाँ मिलेन दुईजनाको कुरा
होइन
कुरा यस्तो छ नि, दुईजनाको सोच मिल्यो, जिन्दगी एकदम सहज तरिकाले अगाडि बढ्यो भने आहा छिटो बिहा भएको राम्रो भनिन्छ होइन। अनि कलाकारहरू जस्तो तपाईँ मिडिया लाइनमा हुनुहुन्छ होइन, हामी कलाकारहरूको चाहिँ जस्तो मलाई अहिले चाहिँ पहिला बिहे किन नगरेको भन्दाखेरि एकदम डर लाग्थ्यो क्या होइन। अहिले चाहिँ मैले ढिलो बिहे गरेर मैले चाहिँ बुद्धि पुर्याएछु जस्तो लाग्छ क्या। किनभने त्यो कलाकार हुने बेलाको अथवा त्यो काँचो दिमागले यस्तो बनाउँछ नि मान्छेलाई, त्यो अर्काको घर जाने होइन, घर सम्हाल्ने भन्ने कुराले धेरै
है। अहिले चाहिँ जे जे ढिला भयो राम्रो भयो भन्ने लाग्छ, पाकी हुनुभयो।
असर गर्दो रहेछ क्या। अहिले हजुर पाकी भएँ नि त, म पाको भएँ नि।
हो हो।
पाकी भएर बिहा गर्दाखेरि चाहिँ कस्तो भयो भने मैले यो गर्नुपर्छ, मेरो जिम्मेवारी यो यो हो होइन, मेरो क्राइटेरिया भनेको यो हो, मेरो ठाउँ भनेको यो हो, मैले यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो उमेरले पनि मान्छेलाई सिकाउँदो रहेछ कि।
है। यतापट्टि तपाईँलाई किन चाँडो बिहे भएको?
होइन, अब कस्तो नि कति के छ भने बिहे गरेपछि मान्छेलाई जिम्मेवारी बोध हुँदो रहेछ क्या होइन। म कसैको ज्वाइँ भइसकेपछि, कसैको श्रीमान भइसकेपछि होइन, कसैको बाउ भइसकेपछि अलिकति जिम्मेवारी बोध भएर मान्छे कोही बिग्रन लागेको लाइनको मान्छे पनि ठाउँमा आउँदैछ। म त बिग्राएन पहिला, सब पहिलेदेखि ज्ञानी मान्छे होइन। अनि त्यो एउटा लाइन मान्छे अलिकति लाइनमा आउँछ क्या मलाई। म केही त्यसपछि
तपाईँले बिग्रेको हो कि भन्ने कुरा उहाँ हाँस।
होइन, अनि त्यस सुन्नुहोस् न, बिहा नगर्दाखेरि के हुन्छ भने अब फेरि साथीभाइबाट जम्मा भयो, हल्ला गरेर पट गरेर हिँडेर बिहा गरेपछिको चाहिँ त्यो एउटा लाइनै म अब यहाँ यसरी गर्नुपर्छ, यसरी म चल्नुपर्छ, यहाँ पुग्नुपर्छ, म बाटै फरक हुन्छ क्या होइन।
होइन,
त्यसले गर्दा नि भनेको छिटै होइन कि बेला पुगेपछि बिहा गरेको राम्रो।
कति वर्ष बिहे गर्नुभयो तपाईँले? कति वर्षमा?
म त 22-23 होला।
एकदम कल के भन्छ जवानीमै बिहे गर्नु भइरहेछ।
मैले चाहिँ बिहे नभएकोहरूलाई चाहिँ के भन्छु, मेरो बिहे भएन भनेर होपलेस हुनु जरुरत छैन भन्नुको लागि मैले भनेको है।
यस, म आशावादी छु तपाईँबाट।
एकदम आशावादी हुनुहोस् अनि राम्रो राम्रो जोडी मिलोस् है।
प्लिज यो पनि प्रतिष्ठान र
तिमीलाई शुभकामना छ, तिम्रो बिहा भएपछि प्रतिष्ठानमा त्यो बेला म अध्यक्ष भइसक्छु होला, हातमा ल्याएर सम्मान गराउँदैछ।
है,
होइन, राम्रो।
धेरै धेरै धन्यवाद। अब हामी अलिकति बाटो मोडौँ, किनभने गफ गाफ त लगभग अब गऱ्यो भने त दिन रातै गएको पत्तो हुँदैन। अब हामी नेक्स्ट राउन्डमा जाउँ, ऱ्यापिड फायर राउन्डमा। त्योभन्दा अगाडि चाहिँ तपाईँ स्किन केयर रुटिन एकचोटि बताइदिनुहोस् न रिता म्यामको। मुहार चम्किलो बनाउन तपाईँको रुटिन के छ?
मेरो त त्यस्तो रुटिन केही पनि छैन। म चाहिँ ब्ल्याक कफीको एकदम प्रेमी हुँ, ब्ल्याक कफी पिउँछु। अब त्यो मेरो। अनि त्यसपछि बिहानमा चाहिँ म पानी अलि बढी पिउँछु। तपाईँले यो आवरण स्किन क्लिनिक पनि देखाउनु भयो, म यहाँ पनि जान्छु है कहिलेकाहीँ।
ओ,
के अरे यो दरबारमार्गमा छ यो आवरण स्किन क्लिनिकमा पनि म जान्छु टाइम टाइममा।
दरबारमार्गमा छ। भनेपछि तपाईँ स्किन यति राम्रो हुनुको राज चाहिँ आवरण स्किन क्लिनिक रहेछ भनेपछि गइराख्नु होला।
हजुर।
तपाईँको के छ स्किन केयर रुटिन?
मेरो अहिले 2 वर्ष पहिलासम्म त म मुख पनि धुन्थेन। म होइन अल्छी, ए बुढो मुख त नुहाउनु त नुहाइरहन्थ्यो क्या, मुख चाहिँ बिहान मुख चाहिँ सुन सुन न, अब कहिले सुटिङ गरेर आयो घुद्रो सुत्दिने वाला मान्छे म।
फोरी दाई मुख नधुने मान्छेले हामीले नुहाउनुहुन्छ भने कसरी विश्वास गरौँ यहाँ?
अनि परार साल मैले एकजना डाक्टर साहब भेटेको थिएँ छाला सम्बन्धी, तपाईँ कलाकार मान्छे त अलिक केयर गर्नुपर्छ भन्नुभयो हो कि जस्तो लाग्यो मलाई। कति मेरो कलाकार साथीले मलाई सम्झाइ बुझाइ गरे। त्यस क्रममा टिकटक चलाइरहेको थिएँ, ट्याक्क रोपक घिमिरे डाक्टर साहबको ट्याक्क आइपुग्यो, यो ट्याक्क कुरा आउँछ फेरि त्यहाँ होइन।
ओ
त्यसपछि डाक्टर साहब मैले म्यासेज गरेँ, ठ्याक्क मिलो, त्यसपछि आवरण गएँ। त्यसपछि उहाँले के के लेखिदिनु भएको थियो, सन ब्लक के जाति, एउटा चाहिँ मोइस्चराइजर, हिँड्ने बेलामा लाएर हिँड्ने राम्रो भनेपछि
भनेपछि तपाईँहरू त दुवैजना आवरण स्किन क्लिनिकको एकदम रेगुलर क्लाइन्ट हुनुहुँदो रहेछ। I think Rita म्यामको एकदमै राम्रो स्किन छ, तपाईँ जे छ कन्टिन्यू गर्नु होला।
धन्यवाद।
तपाईँको अलिकति बढी गर्नुपर्ने भए भर्खर भयो नि त होइन। सो म यो गिफ्ट ह्याम्पर र डिस्काउन्ट भाउचर चाहिँ कसलाई दिन चाहन्छु?
अब यतातिर रिता म्यामलाई,
कस्तो छ फ्रेन्डसिप हेर्नु न, मैले किनभने म त अध्यक्ष भइसकेँ होइन, 8 महिना बाँकी छ, अध्यक्ष हुनेवालालाई चाहिँ नि होइन यसो रूप राम्रो बनाइदिनु पायो भने होइन।
है तपाईँहरू अध्यक्षको दौडमा भएको मान्छेलाई दिउँ न त होइन। पशुपतिनाथलाई दियो भने हामी सबैलाई दिए जस्तो हुन्छ।
अनि
यो तपाईँलाई गिफ्ट ह्याम्पर
उठेर लिने हो ए
उठेर
बस्दा नि हुन्छ र एकदमै स्किन क्लिनिक गएर केयर गर्नु होला।
ल, अब के के चाहिँ अब आवरण एक दिनमा नै जानु पर्दैन होला, यहीँ छ होला केही चाहिने कुराहरू होइन।
र thank you so much. अब हामी
हाम्रो फ्रेन्डसिप देख्नु हो नि होइन।
धन्यवाद।
कस्तो राम्रो तपाईँहरू त, यो तपाईँहरूको मित्रता चाहिँ जीवनभर रहिरहोस्, घरहरू अझै फैलिरहन् होइन, सन्तान पनि फैलिउन् भन्दै अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा। Welcome to rapid fire round. यति बेला मसँग हुनुहुन्छ दुई हितैषी रिता र पशुपति। के छ, ठिक छ?
एकदम ठिक छ।
एकदम सही छ। यो के हो, यो खानेकुरा आयो?
यो खानै मिल्ने हो नि, तर यतिकै खान पाइँदैन
एक गजब छ।
हो,
तपाईँहरूले।
ए
पिरो छ जस्तो छ नि,
पिरो अमिलो चासै के के
असर त गर्दैन नि
असर गर्न सक्छ।
है।
ऱ्यापिड फायर राउन्ड हो, तपाईँले आन्सर गर्नुभयो भने पनि असर गर्छ।
होइन, त्यो हुँदैन। असर गऱ्यो भने यो रमाइलो उत्सवले पुरै जिम्मेवारी लिएर उपचार गरेर लान्छ भन्ने कुरो त्यो फाइनल कहाँ लिखित पनि गर्नुपर्छ।
हाम्रो हस्पिटल पार्टनर पनि हुनुहुन्छ नि, स्मार्ट हेल्थ क्लिनिक। त्यहाँ गयो भने चाहिँ तपाईँहरू यो बिरामी भएर त्यहाँ जाने हो कि।
ए
ए हो।
तपाईँहरूलाई एकदमै के भन्छ हेभी डिस्काउन्ट 16,999 बराबरको तपाईँहरूले हेल्थ चेकअप गर्न सक्नुहुन्छ है।
एक गजब रहेछ त,
एकैचोटि बिरामी नपर्नु न, मिलाएर पर्नु न है।
चिन्ता छैन कि
मिलाइ मिलाइ ठिक छ,
र I think ladies first गर्ने कि जेन्ट्स फर्स्ट?
हुन्छ,
जसले गरे सुरु
हो,
सुरु पशुपतिनाथबाट सुरु गरे।
अझ सुरु हो न।
पशुपतिनाथ की जय
जय।
जय जय जय।
होस् है। र पहिलो ऱ्यापिड फायर क्वेसन छ तपाईँलाई। तपाईँको यो लोक तथा दोहोरी सङ्गीत यात्रामा यी दुई व्यक्तित्वमध्ये को आदर्श लाग्दैन है? आदर्श लाग्दैन।
लाग्दैन, तनाव भयो नि,
हजुर, नाम छ राजु परियार कि बिमा कुमारी तुरा?
यस्तो तनाव पो दिने रे, यो त तनाव भयो नि यो त।
यो त चिटिङ भयो यार।
हो, कसरी?
तिमीलाई अफलाइन बसेर सबभन्दा मनपर्ने कलाकारको भनेर सोध्ने, अनि यो खुवाउनु त मिल्दै भएन त।
अनि अहिले आओस्,
ऱ्यापिड फायर राउन्ड हो नि त यो।
त्यो ऱ्यापिड फायर नि
तपाईँ धर्म सङ्कटमा भइरहनु भएको छ तपाईँ।
यो त बाह्र आमा आफ्नो घर
ल खानुहोस् न तपाईँ प्लिज, होइन त?
यो लिइदिनुहोस्।
हामीसँग यहाँनिर हस्पिटल पार्टनर पनि हुनुहुन्छ हो, आधी मात्र खाइदिनुहोस् है।
लाग्दैन। बरु यो त खाँदा फाइदा छ। ल म चेक गर्छु।
ल, हो, सेकेन्ड टाइमदेखि तपाईँले अब आन्सर गर्नुहुन्छ।
तिमीले प्रश्न के सोच्छौ भने यो प्रश्नै भएन कि तिमीले यो आदि सक्यो, तिमीले भ्याउ तिम्रो होइन, त मिल्दै भन्नै मिल्दैन त चाहिँ।
त्यही त, अब त्यही भएर त खानु पऱ्यो नि, यो खाना पनि सजिलो रहेन रहेछ है।
कसले बनायो? पिरै बेसरी बनाएको छ। तर म पिरो बेसरी खान्छु नि फेरि, अझ बढी एन्ट्री त थाहा पाएको होइन।
ए हो,
यो त क्वेसन नै तनावयुक्त भयो क्या हाम्रो त।
ल दोस्रो गइहाल ल।
पुरुषोत्तम नेउपाने र हरिदेवी कोइरालामा
ए
यस्तो फसाइदिनु भयो नि तपाईँले त मलाई।
तिम्रो प्रश्न थाहा भइसक्यो मलाई के गाउँछु।
ऱ्यापिड फायर राउन्ड, कि तपाईँ आन्सर गर्नुहोस् कि खानुहोस्?
यस। ओहो हो हो, पिरो एकदमै
पिरो रहेछ तपाईँको पालि। अमेरिका यहीँ र लुट्न सके लुटमा, जुन तपाईँलाई दुवै गीत एकदम माइलस्टोन गीतहरू हुन्,
यस्तो।
भन।
कुन चाहिँ स्टेजमा गाउनु नपरे जस्तो लाग्छ तपाईँलाई? यो खाने कि?
तिम्रो प्रश्न कस्तो नि यसो मैले ट्र्याकमा चाहिँ नि एकदम बढी गाउने अमेरिकै हो, लुट्न सकेर कम गाउँछु। त्यो गीत अब गाउनु नपऱ्यो भने त अरू राम्रो काम गरिदिनुहुन्छ सरकार। यो जुन कुर्सीमा गएर बस्नुहुन्छ नि यस्तै कुर्सी होइन, देश चलाउने कुर्सीमा, त्यही भएर मैले लुट्न सकेर लुट अब गाउनु नपऱ्यो भने त अझ राम्रो गीत गाउनु पायो भने त भन्ने लाग्छ।
ओके ओके, विथ लजिक आन्सर आयो है। अथवा तपाईँले यो खाना पनि सक्नुहुन्थ्यो। तपाईँको पालि ए आमा कि यही म गर्ने सही छ, कुन चाहिँ गीत गाउनु नपऱ्यो भने त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब हामी दुईजनाले गाएको दोहोरी हो त्यो होइन, धेरै वर्ष अगाडिको गीत पनि हो। अब ए आमा खास मिल्दैन मिल्दैन, अनि धेरै वर्ष पुरानो भएको भएर र ए
स्टेज गाउन खासै मिल्दैन।
प्लिज यति
आमा जाम भन्यो मलाई चाहिँ नयाँ पनि भयो होइन, गाउनु नपरे हुन्थ्यो जस्तो चाहिँ ए म गर्ने सही चाहिँ
यही म गर्ने भनेपछि जुन गीतले तपाईँलाई यहाँनिर फेरि रिभाइभ दियो त्यो गीत गाउनु नपरे हुन्थ्यो भन्ने तपाईँको मन छ।
तिमीलाई सप्रसङ्ग व्याख्या नगर, पास भइसक्यो।
त्यो तपाईँले हामीलाई यो क्वेसनमा फसाउनु भएको हो होइन। यो पिरो खानुभन्दा आइसक्यो, फसिसक्यौँ हामी अघि नै होइन।
अब के गाउँ, अब प्रश्न के गाउँछ थाहा भइसक्यो आफूलाई होइन होइन।
तपाईँ यी दुई हितैषीमध्ये कोसँग मित्रता तोड्न चाहनुहुन्छ है? रिता थापा मगर कि निशा सुनार?
तोड्न
यिनीहरू परेन अब अहिलेसम्म मैले जति गर्नु थियो मित्रता गरेँ।
तोड्नु त किन तोड्ने हो र?
अब यहाँ अब के छ भने अब प्रतिष्ठानको अध्यक्ष लाइनमा छु, यता तोडेको कुरो बिग्रन्छ। दिदीले कुरो बुझ्नु दिदी, यो पिरो खानाको पिरो लियो होइन, पिरो खाना पिरो लियो। अब निशा दिदी अहिले
पशुपति शर्मा कि शिशिर देवकोटा, कोसँग भयो
के
सिरिस
मित्रता? शिरीष देवकोटा, शिरीष देवकोटा भयो, मलाई पुगेन तिमीहरू, मैले गर्नु जति सङ्गत गरिसकेँ।
यस्तो फसाउनुहुन्न नि तपाईँले। म त पिउँछु होला हौ।
हो,
फेरि अब अध्यक्ष हुने लाइनमा हुनुहुन्छ, उहाँलाई तोड्नै भएन, पुत्ला जलाइदिनु होला।
होइन फेरि पनि अध्यक्ष हुन पाइयो नि त, तपाईँ अब अध्यक्ष नहुने
त्यता पनि नजाऊँ।
हो?
यसो गर्नु पर्ला, शिरीषलाई चाहिँ कान्छा अब ठिकै छ नि त भन्नु पर्ला, पशुपतिसँग त नतोडौँ।
ए हो, ए हो। र धेरै जसो तपाईँको तिज गीतका दुई एकदम सुपरहिट मोडल, एकदम रियल लाग्ने अनरियल कपाल हुनुहुन्छ शङ्कर विशी र सम्झना बुढाथोकीमा भयो बाबा अबदेखि मलाई काम गर्नु छैन, कोसँग लागेको छ तपाईँलाई?
कस्तो
काम गर्न सँगै एकदम मन छ सँगै। अब यो खानाका पिरो खाइ
होइन होइन, तिमीहरू समय गयो।
होइन, काम गर्नु दुरैसित छ हेर्नुहोस्, बुझ्नुहुन्छ होइन। सम्झिनुको अहिले बुटिक पनि चलिरहेको छ क्यारे
सम्झना दिदी हेर्नु त यहाँ यति धेरै नाचेर
होइन, भन्दैछु म खानु सक्छु कि थाहा अझ अझ फाइदा गरेको छैन।
दिदी नाच्दा नाच्दै मोटाएको होला सायद।
भनेको कामै गर्दैन भन्ने त होइन कि। अब यो तिमीले प्रश्नै कस्तो बनायो भने अब यो अप्ठ्यारो लाग्ने प्रश्न भन क्या।
ऱ्यापिड फायर राउन्ड है।
त्यो ऱ्यापिड फायर भने जे पनि सुन्न त पाइँदैन। त पानी मात्र भात र पानीमा त जे एउटा पनि नखाएर बाँच्छु भने कुन छ भने मैले प्रश्न के भन्ने, तिमीले यो पिरो खाएर पाइन्छ, अब भात नखाने मरिन्छ अनि त्यो त होइन दुइटै खान पाइएन।
होइन, सुरुमा त पानी खाएर बाँच्नु पऱ्यो, त्यसपछि भात खानु पर्ला नि त होइन। भयो, तपाईँले सम्झना बुढा त के भन्नुभयो दिदी, तपाईँ म एकदम खेलेको हेर्न चाहन्छु। तपाईँको प्रकाश सपुत र सनिसा भट्टराई, यत्रो गीत गयो तर एटिट्युड आयो यिनीहरूको, अब अर्को गीतमा दोहोऱ्याउँदैन। को छ?
होइन, त्यस्तो त छैन। सनिसा बहिनी मेरो एकदम लक्की चाम हो।
उसले
अनि प्रकाशको कुरै गर्नु परेन।
कि प्रकाश सपुत?
अब सनिसा बहिनी अहिले फिल्मतिर पनि व्यस्त हुनुहुन्छ, हुन त प्रकाश पनि व्यस्त हो, तर सनिसालाई चाहिँ एकछिन उतै फिल्म खेल्नु होला भनेर यता प्रकाशलाई चाहिँ दोहोरीमा अझै लाग्नुपर्छ, संस्थामा पनि लाग्नुपर्छ, अनि गीत पनि खेल्नुपर्छ, गाउनु पनि पर्छ भन्छु है।
ए ओके ओके। प्रकाशजी पनि त मुभीमा व्यस्त भइरहनु भएको छ, दसैँमा एक दुई तिनवटा फिल्म।
त्यही त, उता मात्रै व्यस्त हुने होइन, यता।
अब उत्तर आइसक्यो, अर्को प्रश्न सोध त।
र एकदम सुख दुःखको साथीहरू हुनुहुन्छ दीपक खड्का र सूर्य रेग्मी। एकदम मलाई दुःख पऱ्यो भने यसलाई चाहिँ सम्झिँदैन भन्ने को छ?
यो दुइटै कस्तो छ भने सूर्य सर मेरो सल्लाहकारै हो, केही काम पऱ्यो म विदेश जानु पऱ्यो या केही सोध्न पऱ्यो भने हुन्छ नि, उहाँ चाहिँ अलिकति यो राजनैतिक ज्ञान पनि भएको मान्छे हुनुहुन्छ। दिपकजी पनि संस्थागत ज्ञान छ, केही संस्थाको प्रतिष्ठानकै अध्यक्ष होइन।
प्लिज नाम भन्नुहोस् कि खानुहोस् है।
पछि यहाँ यति खाइदिए यति खाइदिए यति खाइदिए छ
ओके, तपाईँको पालि छ। सुख दुःखमा सम्झिँदै नचाहने पवित्रा रिमाल कि प्रवीण देउजा?
मेरो एकदम
कि नाम भन्नुहोस् कि खानुहोस् प्लिज है।
एकदम मनमुटुको, मेरो सुख दुःखको, मेरो भावनात्मक र मानसिक कहिलेकाहीँ दुःख कष्ट भयो भने नि यो दुइटै साथीहरूले सम्हाल्ने हो। त्यही भएर मैले
सो उहाँहरूको लागि उहाँले यस्तो पिरो खानुभयो है, सुख दुःखमा चाहिँ तपाईँहरूले सम्झनै चाहनुभयो है त।
खान्छु।
ल, thank you so much तपाईँहरूलाई।
भ्याइ होइन अब त।
अझै बाँकी छ एट लास्ट।
ए ल
र तपाईँको स्पेसली मिडियामा देखिने चाहिँ दुईजना निकट भएको देखिने अर्जुन सापकोटा र रमेश राज भट्टराईमा भयो, अब यिनीहरूलाई लिएर म मिडियामा जानु छैन भन्ने को लागेको छ?
म कहीँ त गएको छैन, बरु उनीहरू रमेश आयो होला मैले, बरु अर्जुन भाइ झन् बरु जुनियर भाइ, बरु तिमीलाई त जुनियर भाइलाई त झन् माया गर्नुपर्छ, सिकाउनुपर्छ केही कुराहरू होइन।
हामीले हेर्दाखेरि
रमेश भट्टराई मेरो पुरानोदेखि साथी चाहिँ सबै चाहिँ नि उसले चाहिँ नि मलाई धेरै कुरो सिकाएको पनि छ होइन, दुःखबाट साथ दिएको पनि छ। अहिले त्यसले गर्दा
प्लिज सो खानुहोस् कि नाम भन्नुहोस्?
प्रश्न मिलाएर भन त फेरि। अब
मिडियामा देखिन्न म, रिल्स टिकटक कुनै पनि इन्टरभ्यूमा देखिनु छैन, पुग्यो मलाई।
अब भोट जान्न लिएर
कहाँ त रमाइलो पुगिसकेको थियो, अब जानु खोज्छ धेरै गइ सम्झिँदैन होइन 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 बरा होइन, गइरहनुपर्छ साथीहरूलाई।
रमेश
अर्जुन सापकोटा
ए ओके। र दोहोरी प्रतिष्ठानलाई एकदमै प्रहार गर्ने दुई व्यक्तित्वहरू हुनुहुन्छ, ज्योति मगर र प्रीति आले। यीमध्ये तपाईँ
भन्नु न, भन्नु न, भन्नु न।
लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भावी अध्यक्षको रूपमा कसलाई देख्न चाहनुहुन्छ?
दुईजना मध्ये अब म पिउँछु,
हजुर।
अलिक थोरै खानु पुरै आधी खानु कसले भनेको छ?
अझै अझै पिउदिन्छु।
Thank you so much,
यस्तो फसाउनु भयो नि आज। ओहो,
धेरै धेरै धन्यवाद। एट लास्ट तपाईँहरूले पनि मलाई फसाउन सक्नुहुन्छ है, कि म आन्सर गर्छु कि खान्छु, एक एकवटा प्रश्नको।
मैले अहिले भने जस्तै होइन, तिमी पानी खान छोड्छौ कि खाना खान छोड्छौ?
खानै खान छोड्नु पर्ला नि, अहिले डाइरिया भइरहेको छ, पानी।
केटो सकिने भयो होला आटो। केही सोध्न र मलाई सोध्न आएन मलाई।
यतापट्टि केही छ त्यस्तो?
त्यस्तो केही पनि छैन,
हो?
तिमीलाई सोधेर खुवाउनु पनि छैन, तिमी यसै बिरामीबाट मर्न लागिसकेको थियो, औषधि खाएको खाइछ।
यो रमाइलो उत्सव।
Thank you so much. एकदम प्रतिष्ठाको मान मर्यादाभन्दा बाहिर रहेर हामीले आज पार्टिसिपेट भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पिरो भएको छ होइन, एकदम हेल्थ बिग्रिने चान्स चाहिँ एकदमै धेरै छ।
होइन, ठिक छ, ठिक छ, मजाको रहेछ।
खै त सुरुमा तपाईँहरू हस्पिटलै जानुपर्छ जस्तो लाग्यो। सो तपाईँहरूलाई यो डिस्काउन्ट भाउचर दिन चाहन्छु है।
उहाँले त थोरै खानुभयो, मैले धेरै खाएँ, म चाहिँ जानु पर्ला।
हाम्रो smart health clinic Sun City road Pepsi कोलामा छ, त्यहाँ गएर तपाईँहरूले 16,999 बराबरको चेकअप गर्न सक्नुहुन्छ, सर्भिस लिन सक्नुहुन्छ।
जे उपचार भयो भने 16,000 भन्दा माथिको तिर्नु पऱ्यो, यतिको परेन होइन।
ल 16,000, 17 भनौँ न,
हजुर,
तिम्रो कार्यक्रम फेरि अर्कोतिर आउनु पर्यो यार।
900 हुन
र त्यसपछि अर्को छ विशेष गरी महिलाहरूलाई काम लाग्ने प्याड पनि छ हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट तपाईँलाई यो gift hamper, यो छोरी र श्रीमतीलाई दिन मिल्ने, तपाईँले पनि यो युज
thank you, धेरै धेरै धन्यवाद। आहा,
धेरै धन्यवाद।
गर्न मिल्ने
त्योमा त फाइदै त फाइदै रहेछ नि।
हो नि। र हाम्रो नेपालकै उत्पादन येलो हर्बल स्किन क्लिनिक गएर अलिकति स्किन केयर पनि त गर्नु पऱ्यो नि, त्यसको लागि चाहिँ यो येलो हर्बलको तर्फबाट तपाईँलाई छ, यो पनि तपाईँलाई छ
पर्यो पर्यो। अहो, ल धन्यवाद, thank you.
धेरै thanks यार, यो
है। र अर्को चाहिँ हामी उसमा पनि त जानु पऱ्यो नि त होइन, ब्युटी स्टुडियो पनि जानु पऱ्यो।
पर्यो यो, जानु पर्यो।
Lakshmi hair and beauty studio कहाँ कहाँ छ भन्दाखेरि महाराजगञ्ज, पुलचोक, कलङ्की र स्काई वाकमा छ।
महाराजगञ्ज
त्यहाँ गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ। यहाँनिर डिस्काउन्ट भाउचर पनि छ। यो त कति 30,000 होइन है, 3,000 बराबरको डिस्काउन्ट भाउचर छ।
3000।
र यहाँनिर ब्युटी प्रडक्ट्सहरू पनि छ, युज गर्नु होला।
ल धेरै धेरै धन्यवाद।
यो तपाईँलाई पनि
धेरै धन्यवाद। यो जो जसले स्पोन्सर गर्नुभएको छ
महाराजगञ्ज चाहिँ नजिक पर्ने भयो हामीलाई है।
प्लिज।
ल ओहो,
र अर्को चाहिँ तपाईँहरूलाई टी सर्ट पनि छ हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट। I think यो तपाईँको लागि हो जस्तो लाग्यो है मलाई।
कोसेली रहेछ त।
धेरै धन्यवाद।
र यतापट्टि छ तुला इन्टरप्राइजेस, यो I think श्रीमानज्यूलाई हुनसक्छ जस्तो लाग्यो
तुलसी, तुलसा, तुला enterprises, बाग मिलन। ओहो, टोखा रोडमै हो रहेछ त।
है। र thank you so much, धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँहरूको गीत सङ्गीत त छँदैछ, हाम्रो प्रतिष्ठानले पनि एकदम प्रतिष्ठित कामहरू गरोस्, नेपाली लोकगीत सङ्गीतको गरिमा राख्दै अगाडि बढिरहोस् भन्दै अन्त्यमा जाँदा जाँदै एकदम अहिलेको उहाँ ट्रेन्डिङमा पर्न सफल गीत छ, पैसा नतिर्किन गाइदिनु।
धेरै धेरै धन्यवाद। ए अँ खै त उठ लात भइसक्यो। आफ्नो पार्टी त गनाउँदा नि सही, जनतालाई भेडा बनाउँदा नि सही, मल्लाको जे जे बोले नि सही, नाङ्गो भई सबै खोले नि सही, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
झोले
धन्यवाद।
है, हामी सबैजना झोले नै हो त।
त्यस्तै त भयो अब।
तपाईँ कुन पार्टीको? हाम्रो प्रतिष्ठानको कसको झोला बोक्छ प्रतिष्ठानले?
प्रतिष्ठानको झोला बोक्छ,
कलाकारको झोला बोक्छ,
हो
कलाकारहरूको
कलाकारिताको झोला बोक्छ,
है।
कलाकारिताको झोला बोक्छ।
अनि प्रतिष्ठानको झोला बोक्छ।
र हामी चाहिँ हाँसोको झोला बोक्छौँ, रमाइलोको झोला बोक्छौँ।
आहा, ल
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको यो सुन्दरता, सकारात्मक सोच र निरन्तरता रहिरहोस् भन्दै के भन्न मन लाग्छ हजुरलाई?
तपाईँ पनि एकदमै रमाइलो विथ उत्सव भन्ने जस्तै रमाइलो खालको हुनुहुन्छ। तपाईँको यो मुहारमा यस्तै चाम रहिरहोस्, हाँसो खुसी अझै धेरै प्राप्त होस् अनि यो कार्यक्रमहरू निरन्तर अगाडि बढिरहोस्। शुभकामना छ हजुरलाई, धेरै धेरै धन्यवाद। हामी टिभीमा हेर्छौँ तपाईँको हँसिलो मुहार होइन, जतिखेर पनि रमाइलो गराइराख्नुहुन्छ। यसरी नै जिन्दगी बितोस्। नमस्कार।
मेरो पनि रिताले भने जस्तै पुरै त्यही लेखो त्यही।
धन्यवाद।
Copy paste.
Thank you, thank you.
ल thanks.
Transform your space with SP Furniture Hub, luxury furniture for homes, offices, restaurants, and beyond. Elevate every environment.